थाइरोइड ग्ल्यान्डको जस्ट पछाडि पोस्टेरियर पार्ट। त्यसो भएर यसरी हेर्दाखेरि, अगाडिबाट हेर्दाखेरि ठ्याक्कै यो पुतली आकारको जस्तो पुतली उठ्छ नि होइन, त्यस्तो खालको सेपको देखिन्छ है। अनि यसलाई अगाडिबाट हेर्दाखेरि चाहिँ थाइरोइडको दुईटा लोब देखियो, तर यसलाई पछाडिबाट पोस्टेरियरली हेर्ने हो भने प्रत्येक लोबमा दुई दुईवटा अर्को ग्ल्यान्ड बसेको छ र त्यो ग्ल्यान्डको नाम हो पाराथाइरोइड। त्यसो भएर थाइरोइडभित्र वा थाइरोइडको पछाडि पाराथाइरोइड ग्ल्यान्डहरू चाहिँ छ भनेर सम्झिनु पर्यो। यसमा त्यति धेरै ठुलो कुरा होइन है त, बिहाइन्ड the thyroid glands. अब नर्मल्ली 30देखि लिएर 60 ग्राम करिब करिब होइन, 30 टु 60 ग्राम जति चाहिँ वेट हुन्छ एउटा थाइरोइड ग्ल्यान्डको है। करिब करिब 30देखि, सरी, ग्राम भन्दा है, मिलिग्राममा मिस्टेक गरेछु होइन। ग्राम भनेको त 25 ग्रामको थाइरोइड नै सबभन्दा ठुलो हो भनेपछि त हुने कुरै भएन। 30देखि 60 मिलिग्राम चाहिँ वेट हुन्छ एउटाको। अनि यसबाट धेरै कुरा चाहिँ छैन, तर यसले एउटा हर्मोनको उत्पादन गर्छ होइन, हर्मोन, जुन हर्मोनको नाम हो पाराथ हर्मोन भनेर भन्छौँ। पाराथ, यसलाई सर्टकटमा हामी पाराथ हर्मोन पनि भन्छौँ वा यसलाई अर्को शब्दमा पारा थाइरोइड हर्मोन पनि भनिन्छ। त्यसलाई हामी पिटिएच भन्छौँ, सर्टकटमा पिटिएच। पाराथाइरोइड हर्मोन पनि भन्न मिल्छ, पाराथ हर्मोन पनि भन्न मिल्छ है। पाराथ हर्मोन भोलि गएर कुन हर्मोनको उत्पादन गर्छ भन्ने क्वेसन गर्यो भने पाराथ हर्मोन भनेर भन्यो वा पाराथाइरोइड हर्मोन। अब यसको महत्त्व के छ त वा यसले के काम गर्छ त भन्ने क्वेसन गर्न सक्छ। यसमा मैले अस्ति पनि भन्न छुट्याएँ कि जस्तो लाग्छ मलाई है। पाराथाइरोइड हर्मोन र अस्ति हामीले हिजो क्याल्सिटोनिनको कुरा गरेका थियौँ नि हामीले, क्याल्सिटोनिन हर्मोन जो कहाँबाट निस्किन्छ? सिसेल्सबाट निस्किन्छ भनेका थियौँ होइन। पाराथाइरोइड हर्मोन र यसको बारेमा थोरै जानकारी भन्नुपर्छ हामीलाई। सी सेल्स कहाँबाट? यो थाइरोइड ग्ल्यान्डबाट निस्किन्छ। यो थाइरोइड ग्ल्यान्डबाट निस्किन्छ क्याल्सिटोनिन। पाराथाइरोइड हर्मोन चाहिँ पाराथाइरोइड ग्ल्यान्डबाट निस्किन्छ। अब तपाईँलाई क्वेसन गर्छ कि यो दुईटाको के चाहिँ सम्बन्ध छ भन्ने सोध्छ तपाईँहरूलाई। मैले तपाईँलाई एकचोटि भनेको थिएँ नि, 98% क्याल्सियम हड्डीमा हुन्छ, 2% मात्रै हाम्रो ब्लड सर्कुलेसन मसल्सहरूमा पाउँछ। मैले हड्डी पढ्ने बेलामा भनेको थिएँ। अब यसमध्ये एउटाले क्याल्सियमको लेभल घटाउँछ, अर्कोले क्याल्सियमको लेभल बढाउँछ भनेर सोध्छ कि। अब सोध्छ तपाईँलाई, क्याल्सिटोनिनले के गर्छ र पाराथाइरोइड हर्मोनले के गर्छ भनिदिन्छ। हामीले त्योभन्दा अगाडि मैले चाहिँ तपाईँलाई के कुरालाई बुझाउनु पर्छ भने हामीले के भनेका छौँ, बोनमा 98% क्याल्सियम हुन्छ, यो बुझ्नु पर्यो, अफ बडी होइन, र 2% मात्रै क्याल्सियम इन ब्लड भनौँ न, अरू अदर पार्ट्स भनेको रगतमा 2% मात्रै क्याल्सियम नर्मल अवस्थामा, 98% क्याल्सियम केमा छ? बोनमा छ। अब प्रश्न गर्छ, पाराथ हर्मोनले क्याल्सियमको लेभल रगतमा के गर्छ भनेर सोधिन्छ। भनेपछि पाराथ हर्मोनले ब्लडमा क्याल्सियमको लेभल बढाउँछ। सो यसको answer increase calcium level in blood भने यसको ठिक अपोजिट यसले के गर्छ भन्ने क्वेसन गर्छ। यसले डिक्रिज गर्छ, decrease calcium level in blood. अब यो कुरा मैले किन जोड गरेको भने तपाईँलाई अलि पहिला स्टाफ नर्सलाई सोधेको जस्तो लाग्छ, अलिकता यो भास्ट कुरा त हो, त्यही पनि कसले हड्डीलाई मजबुत गराउँछ, कसले हड्डीलाई कमजोर गराउँछ भन्ने अर्थ लुकेको छ यहाँनिर। अब यसबाट हेर्नुहोस् है, अलिक गहिरेर हेर्नु होला। क्याल्सिटोनिनले के गर्यो? Decrease the calcium level in blood.
Decrease the calcium level in blood भनेको हड्डीमा 98% थियो, 2% ब्लडमा थियो, त्यो 2% पनि यहाँबाट घटाएर चाहिँ यहाँ प्लस गरिदियो कि, यहाँ प्लस गरिदियो। भनेपछि अब हड्डीलाई क्याल्सियम थपिदिनु भनेको हड्डी मजबुत हुनु कि कमजोर हुनु हो भन्ने अर्थमा हामीलाई क्वेसन सोध्न सक्छ। त्यसो भएर क्याल्सिटोनिन हर्मोनले रगतमा चाहिँ क्याल्सियम घटाउँछ तर हड्डीमा चाहिँ क्याल्सियम बढाउँछ। त्यसो भएर यसले के गर्छ? हड्डीलाई मजबुत बनायो। भने पाराथाइरोइड हर्मोनले के गर्दो रहेछ? Increase the calcium level in blood भनेको हड्डीलाई के गर्यो? हड्डीको 98बाट लगेर कहाँ राखिदियो? ब्लडमा राखिदियो। भनेपछि त हड्डी कमजोर भयो नि। त्यसो भएर पाराथाइरोइड हर्मोनले हड्डीलाई कमजोर बनाउँछ है। यो कुरा सम्झिनु पर्यो। पाराथाइरोइडले हड्डीलाई कमजोर बनाउँछ, क्याल्सिटोनिनले हड्डीलाई मजबुत बनाउँछ। अब यो कुरा कहिलेकाहीँ के भनेर सोधिदिन्छ भने तपाईँहरूलाई अब क्वेसन है, ओके, osteoporosis is increase by the भनेर सोधिदिन्छ। ओस्टियोपोरोसिस इन्क्रिज बाई the, हैन। अब तपाईँलाई क्वेसन गर्छ high level of parathyroid hormone वा option B high level of calcitonin वा सिम्पल क्वेसन तपाईँलाई यस्तो राखिदिएला बाई क्याल्सिटोनिन, यति मात्रै राखिदिन सक्छ। यसलाई सिधै पाराथाइरोइड हर्मोन मात्रै पनि राखिदिन सक्छ है। अनि अर्को क्वेसन एउटा सोध्न सक्छ, त्यो हो ओस्ट्रोजेन हर्मोन। ल, अब यो क्वेसन मैले यहाँनिर राखेँ भने अब यसको आन्सर के दिनुहुन्छ तपाईँहरूले? एस्ट्रोजेन भने पनि हुन्छ, ओस्ट्रोजेन भने पनि हुन्छ। ल, ओस्टियोपोरोसिस इन्क्रिज्ड बाई, अब ओस्टियोपोरोसिस हड्डी गलाउनु हो, हड्डी पातलो हुनु हो। हड्डी पातलो कसले गराउँछ भनेर क्वेसन गर्छ। अब यसको उत्तर के भयो? हड्डीलाई पातलो कसले गराउँछ? पाराथाइरोइड हर्मोनले या क्याल्सिटोनिनले या एस्ट्रोजेन हर्मोनले भनियो भने यसको सही उत्तर के भयो? हो, एक्ज्याक्टली तपाईँहरू सबैले मिलाउनु भएको छ। यसको सही उत्तर हो पाराथाइरोइड हर्मोनले हड्डीलाई कमजोर बनाउँछ भने क्याल्सिटोनिनले हड्डीलाई मजबुत। अब फेरि यही क्वेसन है साथीहरू, यही क्वेसन हेर्नुहोस् है, हेर्नुहोस् है, तपाईँलाई सोधिदिन्छ ओस्टियोपोरोसिस इन मेनोपज भनेर क्वेसन गऱ्यो भने त्यहाँनिर फेरि एस्ट्रोजेन हर्मोन भन्नुपर्छ। महिनावारी रोकिएपछि हड्डीलाई पातलो कसले बनाउँछ भन्ने क्वेसन आयो भने फेरि त्यो हर्मोनतिर जान्छ है, हर्मोनतिर जान्छ। यदि मेनोपजको कुराहरू ल्यायो भने, हेर्नुहोस् है, मेनोपजको कुरा ल्यायो भने एस्ट्रोजेन हर्मोनको लेभल घट्दै जान्छ अनि ओस्टियोपोरोसिस हुने, हड्डी पातलो हुने महिनावारी सुकेपछि। होइन भने नर्मल कन्डिसनमा चाहिँ ओस्टियोपोरोसिस पाराथाइरोइडले। हड्डीलाई मजबुत कसले गर्छ भन्ने क्वेसन गर्यो भने क्याल्सिटोनिनले। कहिलेकाहीँ ब्लड क्याल्सियम लेभल कसले बढाउँछ कसले घटाउँछ भन्ने क्वेसनहरू गरिदिन्छ, त्यति बेला चाहिँ यो क्वेसन ध्यान दिनु पर्ला है। ल, यो एकदमै तपाईँले पढ्नु भएको छ नि होइन? के पढ्नु भएको छ भने ल हामीले मेनोपज भइसकेपछि मेनोपज हुन्छ नि, महिनावारी रोकिनु, जेनरली हामीले कतिमा भन्छौँ? 45 to 50 इयर्सको हाराहारीमा हुन्छ, 45देखि 55 वर्षको हाराहारीमा हुन्छ होइन। मेनोपज हुने बित्तिकै हाम्रो शरीरमा सबै चिज चेन्ज हुन्छ, चेन्ज हुन्छ। के चेन्ज हुन्छ भन्दाखेरि ट्याकिकार्डिया हुन्छ होइन, हाई बिपी हुन्छ, ब्लड प्रेसर बढ्छ है, एकदम धेरै स्वेटिङ हुन्छ, पसिना बग्छ, होइन, एकदम धेरै इरिटेटिङ हुन्छ, एकदम मान्छे रिसाउने हुन्छ है त, एकदम धेरै इरिटेटिङ, अब एङ्ग्रिनेस हुन्छ, धेरै इरिटेसन पनि मान्ने वा एङ्ग्रिनेस भनौँ न, रिसाउने होइन, इरिटेबल भन्छौँ हामी, चञ्चले एकदमै छटपटिने, इन्सोम्निया निन्द्रा नलाग्ने होइन, मुड स्विङ, एकदमै छिटो मुड स्विङ, एकैछिनमा खुसी एकैछिनमा अब रिसाउने, यस्ता चेन्जेसहरू आउँछ। हो, यो सबै कुराहरूलाई एउटा शब्दले हामी सम्झिन्छौँ, that is the post menopausal syndrome, PMS भन्छ, पोस्ट मेनोपजल सिन्ड्रोम। यो सबै गराउने काम कसको हो त भन्ने क्वेसन गर्यो भने यो खास गरी ओस्ट्रोजन हर्मोनको प्रभाव हो, सिन्ड्रोम पिएमएस। अब तपाईँलाई क्वेसन गर्छ, हो यो पिएमएसलाई अर्को शब्दमा साथीहरू तपाईँलाई एकचोटि अनामीलाई सोधेको जस्तो लाग्छ मलाई, हट फ्लस सिन्ड्रोम भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन गर्छ। हट फ्लस सिन्ड्रोम है, यो सोधिएको प्रश्न हो। महिनावारी रोकिएपछिको अवस्थामा आउने जति पनि चेन्जेसहरू छ त्यो चेन्जेसहरूमा सबै चिज गर्मी के, रिस, तात्तिने, झगडा गर्ने, हार्टबिट बढ्ने, निन्द्रा नलाग्ने, छटपट्टि हुने, स्वेटिङ हुने होइन, सानसानो कुरामा झिझो मान्ने, त्यो सिम्टमहरू देखिन्छ। त्यसलाई चाहिँ हामी पोस्ट मेनोपजल सिन्ड्रोम भन्छौँ। स्पेसल्ली केसँग सम्बन्धित छ भन्ने क्वेसन गऱ्यो भने ओस्ट्रोजेन, यसलाई ओस्ट्रोजेन इस्ट्रोजेन, यसले इस्ट्रोजेनलाई मान्छ, एउटै शब्द, केही फरक पर्दैन है। ओस्ट्रोजेन भन्न पनि मिल्छ, इस्ट्रोजेन भन्न पनि मिल्छ है। ल ओके, ल अब त्यस्तै क्वेसन कहिलेकाहीँ मलाई यो सोध्न मन लाग्थ्यो तर सोधिएन होइन। पिट्युटरी ग्ल्यान्ड is भनेर सोध्छ। अप्सन ए आलमोन्ड सेप हो, या अप्सन बी पी सेप हो, पी सेप हो, या अप्सन सी बिन सेप्ड हो, या अप्सन डी अर्को कुनै नासपति आकारको पियर भनिदिउँ न। ल ल यो कुन सेप हो? पिट्युटरी ग्ल्यान्ड कस्तो आकारको हुन्छ भनेर सोध्यो भने यसको सही उत्तर के होला? Almond shape, pea shape, bean shape, pear shape भन्यो भने यसको आन्सर चाहिँ ल यो चाहिँ पी सेपेड हुन्छ है, केराउको दाना आकारको भन्छौँ हामी। बिन भनेको सिमी, आलमोन्ड भनेको बदाम, सिमीको दाना, पी भनेको केराउको दाना, आलमोन्ड भनेको बदामको दाना, पियर सेपेड भनेको चाहिँ नासपति दाना। यो कहिलेकाहीँ हामीलाई सोध्यो भने ध्यान दिनु पर्ला। ल अब यसपछि थाइमस ग्ल्यान्ड, ल यसमा के कुरा महत्त्वपूर्ण है थाइमस ग्ल्यान्डमा? थाइमस ग्ल्यान्डलाई हामी लिम्फेटिक सिस्टमको पार्ट्स पनि मान्छौँ, यतातिर हामीले इन्डोक्राइन सिस्टममा पनि व्याख्या गर्छौँ। पहिलो कुरा यो कहाँ छ भनेर सोध्यो भने चेस्ट वा थोरासिक क्याभिटी भन्छौँ होइन। यो बिहाइन्ड the heart, मुटुको पछाडिपट्टि छ, कहाँ पाइन्छ भनिदिन्छ है। खास गरी थाइमस ग्ल्यान्डको काम के हो भन्ने क्वेसन गर्छ, एन्टिबडी डेभलपमेन्ट, एन्टिबडीको विकास गर्नु हो थाइमस ग्ल्यान्ड होइन। थाइमस ग्ल्यान्ड भन्ने बित्तिकै छातीमा पाइन्छ, मुटुको पछाडि छ यो। एन्टिबडीको विकास गर्ने काम गर्छ। खास गरी एन्टिबडीमा पनि कुन सेल भन्छ तपाईँलाई? टी लिम्फोसाइटको खास स्पेसलिस्टको काम भनेको टी लिम्फोसाइट, टी र बी लिम्फोसाइट हुन्छ। टी लिम्फोसाइटलाई होइन अर्को शब्दमा के पनि भन्छ थाहा छ तपाईँहरूलाई? CD4 sales भनेर सुन्नुभएको छ? हो, CD4 sales पनि भनिन्छ नि टी लिम्फोसाइट, वा यसलाई हामी के पनि भन्ने गर्छौँ? CD4 sale पनि भनिन्छ यसलाई। अब होइन यसलाई CD4 sales पनि भनिन्छ भनेर सम्झिनु पर्यो।
अब किन महत्त्वपूर्ण छ भने तपाईँलाई एक्जाममा सोध्छ, एचआइभी एड्स भएको बेलामा हामी CD4 count भन्छ नि, होइन? हामी एचआइभी एड्स भएको व्यक्तिमा के गर्छौँ? CD4 count गर्छौँ। CD4 count, यसलाई CD4 sales पनि भनिन्छ। एचआइभी एड्समा हामी CD4 count गर्छौँ। त्यो CD4 count भनेको कुन सेलको सङ्ख्या रहेछ त भन्ने क्वेसन गर्छ। त्यसको एन्सर हो टी लिम्फोसाइट। अब तपाईँलाई क्वेसन गर्छ, एचआइभी भएको व्यक्तिमा वा एचआइभीले हाम्रो शरीरको कुन सेललाई वा सिम्पली रेट्रोभाइरस भन्छौँ नि हामी, होइन, रेट्रोभाइरसले कुन सेललाई मार्छ भन्ने क्वेसन गर्छ, टी लिम्फोसाइट्स। या यो नभनेर कहिलेकाहीँ के पनि राखिदिन सक्छ, CD4 sales. CD4 सेलको सङ्ख्या जति कम भयो एचआइभी एड्स त्यति कम्प्लिकेटेड हो भन्ने अर्थ लाग्छ कि है। त्यसो भएर एचआइभी एड्स वा रेट्रोभाइरसमा कुन सेलको सङ्ख्या हेरिन्छ भन्ने कुरा, यो डेभलपमेन्ट टी लिम्फोसाइटको विकास गर्ने काम कसको रहेछ? थाइमस ग्ल्यान्डको चाहिँ ठुलो भूमिका हुन्छ। है। अब यो थोरै रमाइलो कुरा के छ भने यो होइन है, यो चाहिँ के छ भने हुन त सिम्पली हामी अराउन्ड 10 देखि 30 ग्राम यसको वेट हुन्छ भन्छौँ हामी, 10 to 30 ग्रामसम्म यसको वेट हुन्छ है, हुन्छ। तर यो के छ भने बच्चाको हकमा चाहिँ यो ठुलो हुन्छ बच्चामा, होइन? तर यो पछि गएर, यो पछि बुढेसकालमा सुक्दै जान्छ। सुरु सुरुमा यो ठुलो हुन्छ बच्चा है, बच्चाको एजमा चाहिँ यो चाइल्ड एज भनौँ न, चाइल्ड एजमा चाहिँ अलिकति ठुलो हुन्छ, तर एज बढ्दै जाँदाखेरि चाहिँ यो सुक्दै जान्छ। त्यसरी बुढेसकालमा सुक्ने ग्ल्यान्ड भन्यो भने हाम्रो एन्सर हो थाइमस। भोलि गएर तपाईँलाई क्वेसन गरिदिन के सक्छ भने होइन, क्वेसन के गर्ला भने adult can live without option A pituitary glands भनिदिन सक्छ, अप्सन बी पाइनियल ग्ल्यान्ड भनिदिन सक्छ, अप्सन सी थाइमस ग्ल्यान्ड भनिदिन सक्छ, अप्सन डी एड्रिनल ग्ल्यान्ड भनिदिन सक्छ। ल यस्तो क्वेसन गरिदियो, एडल्ट बाँच्न सक्छन् कुन ग्ल्यान्ड बिना भनेर सोधिदियो भने यसको एन्सर के भयो त? जसरी पनि सोध्न सकिने भयो नि त होइन, पिट्युटरी हो कि पाइनियल हो कि थाइमस हो कि एड्रिनल भन्यो भने यसको एन्सर के भयो? थाइमस ग्ल्यान्ड एडल्टलाई चाहिँदैन भनेर व्याख्या छ थ्योरीमा। The right answer is a thymus है। यो क्वेसन पनि ध्यान दिनु पर्ला भन्ने कुरालाई अनुरोध गरेँ। अब यो ग्ल्यान्डबाट खास एक्ज्याक्टली निस्किने भनेको थाइमोसिन हो, थाइमोपोइटिन पनि निस्किन्छ, थाइमुलिन भन्ने पनि निस्किन्छ होइन। खास गरी यी तिनटैले एन्टिबडीको डेभलपमेन्टमा बढी भूमिका खेल्छ। त्यसो भएर त्यो थाइमस ग्ल्यान्डबाट के निस्किन्छ? थाइमोसिन नामक हर्मोन। थाइमोसिन भने थाइमोसिन यहाँ हुँदैन, ए ठिक छ ल, थाइमोसिन हर्मोन को उत्पादन हुन्छ। भनेपछि थाइमसबाट कुन ग्ल्यान्डको उत्पादन हुन्छ या कुन हर्मोनको उत्पादन हुन्छ भने थाइमोसिन। र थाइमोसिनको मेन काम भनेको होइन, यसले गर्दा के भन्दाखेरि त्यही अघि नै हामीले भन्यो नि एन्टिबडीको डेभलपमेन्ट हो। भनेपछि यसको काम शरीरमा इम्युन शक्तिको उत्पादन गर्नु, विकास गर्नु हो भनेर सम्झिनु पर्यो। यसमा धेरै सोध्यो भने बुढेसकालमा हराएर जाने ग्ल्यान्ड्स कुन हो त्यो सोधिन सक्छ। यो CD4 काउन्टको कुराहरू गर्नु। ल तपाईँहरूमध्ये कतिलाई थाहा छ CD4 को पुरा रूप भन्नुहोस् त ल, के हो? What is CD4 stand for भन्यो भने के भन्ने होला ल, के आइडिया छ होइन? CD4 stand for भनेर सोध्यो ल, यसको अर्थ के हुन्छ? CD4 को पुरा रूप के हुन्छ भनेर सोधिन्छ। क्लस्टर Differentiation cells 4। यसको अर्थ यस्तो हुन्छ, क्लस्टर डिफरेन्सिएसन सेल है। सिडीको अर्थ के हुँदो रहेछ? क्लस्टर डिफरेन्सिएसन है। यो कहिलेकाहीँ अब यति धेरै त यति गहिरो त नसोला, त्यही पनि एचआइभी एड्समा कुन सेलको काउन्ट गरिन्छ भनेको CD4 count गरिन्छ। CD4 count भनेको कुन सेल हट्छ त भनेर सोध्यो भने त्यो टी लिम्फोसाइट हो भनेर सम्झिनु पर्यो। यो चाहिँ फोकस गर्न सक्छ। ल, अब यसपछि म गएँ एड्रिनल ग्ल्यान्डमा गएँ म। ल, ओ सरी, बिचमा परेछ। ल, ओके, एड्रिनल ग्ल्यान्ड्स। ल, एड्रिनल ग्ल्यान्ड्स। ल, अब एड्रिनल ग्ल्यान्ड्स चाहिँ अलि धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ छन् यसमा, त्यसमा चाहिँ जाउँ है। पहिलो प्रश्न तपाईँहरूलाई गर्छ के भने इमर्जेन्सी ग्ल्यान्ड भनेर कसलाई चिनिन्छ? एड्रिनल ग्ल्यान्ड्स इमर्जेन्सी ग्ल्यान्ड्स हो। यसलाई अर्को शब्दमा सुप्रा रिनल ग्ल्यान्ड्स पनि भनिन्छ। किडनीको माथिपट्टि बस्छ नि त होइन, सुप्रा रिनल ग्ल्यान्ड्स। यसलाई अर्को शब्दमा 4 एस ग्ल्यान्ड पनि भनिन्छ। अब यो 4 एसको अर्थ के हो भन्ने फेरि थाहा पाउनु पर्यो। चारवटा एसले के कुरा जनाउँछ? एक नम्बरमा यसको मेजर काम चारवटा एस हो अरे के, त्यो मध्ये एउटा काम हो सुगरको मेटाबोलिजम गर्छ यसले, मेटाबोलिजम। दुई नम्बर यसले के गर्छ? साल्ट रिटेन्सन, नुनलाई बाहिर जान दिँदैन। साल्ट रिटेन्सन भनेको नुनलाई, सोडियमलाई वा नुनलाई, साल्टलाई शरीर बाहिर जान नदिनु। त्यो हुने बित्तिकै यसले के गर्छ होला? बिपी बढ्छ कि घट्छ ल भन्नुहोस् त? नुन बाहिर गएन भने के हुन्छ? भनेपछि यसले ब्लड प्रेसर बढाउने रहेछ कि घटाउने रहेछ? कसरी बुझ्ने होला है? अनि एउटा चिज भन्न बिर्सेछु मैले। ओके, यसलाई कहिलेकाहीँ तपाईँलाई लाइफ सेभिङ ग्ल्यान्ड्स पनि भन्न सक्छ है। ल, emergency gland, suprarenal gland, life saving glands। ल भन्नुहोस् त, ब्लड प्रेसर बढाउने रहेछ कि घटाउने रहेछ? के रहेछ? ल खै, यदि साल्ट रिटेन्सन भनेको नुनलाई शरीरमा वा भनौँ न सिम्पली भाषामा नुनलाई शरीरमा थुपार्नु, ठेट भाषा थुपार्नु भन्ने अर्थ लाग्छ कि। शरीरमा नुन थुप्र्यो भने ब्लड प्रेसर बढ्छ कि घट्छ त? पक्कै पनि बढ्छ नि त होइन, हाई हुन्छ। सो यसको राइट एन्सर भनेपछि यसले के गर्छ? ब्लड प्रेसरलाई बढाउन पनि भूमिका खेल्दो रहेछ, साल्ट रिटेन्सन। अर्को काम यसको के हो? सोर्स अफ इनर्जी भन्छ यो। यो एउटा अर्को चाहिँ के हो? Source of energy. अर्को चाहिँ यसले सेक्स हर्मोनहरूको पनि उत्पादन गर्छ। अब यो क्वेसन चाहिँ सेक्स हर्मोनको उत्पादन भनेपछि त हामीले त टेस्टिस र ओभरीबाट मात्रै हुन्छ भन्ने कल्पना गरेका थियौँ, तर सेक्स हर्मोनको उत्पादन एड्रिनल ग्ल्यान्ड्सबाट पनि हुन्छ है। यसलाई धेरै नामले चिन्नुपर्छ। लाइफ सेभिङ हर्मोन ग्ल्यान्ड्स भनेर कसलाई चिनिन्छ होइन? इमर्जेन्सी ग्ल्यान्ड त तपाईँलाई धेरै पटक सोधिएको क्वेसन हो। 4S gland भनेर सोध्यो भने पनि सम्झिनु पर्यो। यति कुरा चाहिँ एटलिस्ट। अब एड्रिनल ग्ल्यान्ड करिब 4 सेन्टिमिटर लामो हुन्छ एन्ड यसको वेट करिब करिब 11.8, सरी एक सय भएछ, 11.8 ग्राम यसको वेट हुन्छ। एन्ड यसमा हुन्छ है, र यसको दुईवटा भाग हुन्छ। भनेपछि यसका कतिवटा भाग छन्? दुईवटा भाग छन्।
एड्रिनल ग्ल्यान्डको दुईटा भाग, एउटा हो एड्रिनल मेडुला, अर्को हो दुई नम्बरमा एड्रिनल कर्टेक्स। यसरी तपाईँहरूलाई सोध्यो भने दुईटा भाग छ, एउटा कर्टेक्स भन्ने भाग छ, एउटा एड्रिनल मेडुला छ। खास गरी अझै यो खास माथिपट्टि कर्टेक्स भन्दा राम्रो होइन, मेडुला हामीले अलि खास गरी त्यो भित्रको भागलाई हामी मेडुला भन्छौँ, बाहिरको भागलाई हामी कर्टेक्स भन्छौँ। त्यही भएर पहिला हामीले कर्टेक्स, एड्रिनल कर्टेक्स लेख्दा राम्रो, अनि पछि भित्रको भागलाई चाहिँ मेडुला। अब कर्टेक्स र मेडुलाबाट कुन चाहिँ हर्मोन निस्किन्छ भन्ने क्वेसन महत्त्वपूर्ण। एड्रिनल कर्टेक्सबाट निस्कने के, एड्रिनल मेडुलाबाट निस्कने के भन्ने क्वेसन गर्छ। कर्टेक्सबाट निस्कने मिनिरलो भनेर हामीले क्वेसन कहिलेकाहीँ सोध्दैन, कर्टिकोइड्स, कर्टिकोइड्स, अर्को ग्लुकोकर्टिकोइड्स र एन्ड्रोजेन। यो तिनवटा चिजको उत्पादन कर्टेक्सबाट हुन्छ। अनि मेडुलाबाट के के हुन्छ त भन्ने क्वेसन गर्छ। अब मेडुलाबाट त अझै महत्त्वपूर्ण चिज निस्किन्छ, एउटा एड्रिनालिन, अर्को नर एड्रिनालिन, एड्रिनालिन र नर एड्रिनालिन। अब सबै ठाउँमा त छैन, तर कहीँ कहीँ हामीले क्याटाकोला माइन पनि भन्छ, क्याटाकोलामाइन। भनेपछि भोलि गएर हामीलाई सोध्यो कुन हर्मोन कुन पार्टबाट निस्किन्छ भनेर सोध्यो भने यो सम्झिनुपर्छ है, एकदम महत्त्वपूर्ण क्वेसन हो। एड्रिनल मेडुलाबाट के निस्किन्छ? मिनरल कर्टिकोइड, ग्लुकोकर्टिकोइड र एन्ड्रोजेन। एड्रिनल मेडुलाबाट के निस्किन्छ? एड्रिनालिन, नर एड्रिनालिन र क्याटाकोलामाइन। अब योसँग सम्बन्धित केही कुराहरू म थोरै तपाईँहरूलाई राख्छु होइन, कहिलेकाहीँ चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। यो मिनरल कर्टिकोइड्स छ नि, यो मिनरल हो कर्टिकोइड्स, यसलाई अर्को शब्दमा अल्डोस्टेरोन हर्मोन पनि भनिन्छ, अल्डोस्टेरोन है। मिनरल कर्टिकोइड्सलाई अर्को शब्दमा अल्डोस्टेरोन हर्मोन पनि भनिन्छ। यसको मेन काम भनेको साल्ट रिटेन्सन हो। अघि नै हामीले माथि भनेका थियौँ नि, साल्ट नुनलाई बाहिर जान नदिने भनेपछि यसको मेजर काम बिपीलाई के गराउनु रहेछ? बढाउने। बिपीलाई घट्न नदिने काम कसले गर्दो रहेछ? मिनरलोकर्टिकोइड्स वा अल्डोस्टेरोन। मैले तपाईँलाई अस्ति नै कतातिर एकचोटि भने जस्तो लाग्छ है साथीहरू, एउटा अल्डोस्टेरोन प्लस यो एड्रिनल ग्ल्यान्डबाट निस्किन्छ भनेको थिएँ, एउटा एन्जियोटेन्सिन यो लिभरबाट निस्किन्छ भनेको थिएँ, अर्को चाहिँ रेनिन जो किडनीबाट निस्किन्छ। यो इक्वल्स टु बिपी मेन्टेन भनेर मैले अस्ति नै तपाईँलाई कहीँ न कहीँ भने जस्तो लाग्छ, भनेको थिएँ कि थिएन? ल कतै भनेको थिएँ कि थिएन? ल भन्नुहोस् त। कहीँ न कहीँ मैले हजुरलाई यो कुरा छलफल गराएको छु, खास गरी लिभरमै हो जस्तो लाग्छ मलाई। अल्डोस्टेरोन, एन्जियोटेन्सिन र रेनिन मिलेर ब्लड प्रेसर मेन्टेन गर्छ भन्ने कुरा हेर्नुहोस् त, ठ्याक्कै आएको नि यहाँनिर हेर्नुहोस् त। भनेपछि अल्डोस्टेरोन कहाँबाट निस्क्यो? एड्रिनल ग्ल्यान्डबाट। त्यसले मेन काम के गर्दो रहेछ? नुनलाई शरीरबाट बाहिर जान दिँदैन, त्यसपछि ब्लड प्रेसर बढ्दो रहेछ। भनेपछि ब्लड प्रेसरलाई मेन्टेन गर्न अल्डोस्टेरोनको पनि भूमिका छ, एन्जियोटेन्सिनको पनि भूमिका छ, रेनिनको पनि भूमिका छ। रेनिन किडनीबाट निस्क्यो, एन्जियोटेन्सिन लिभरबाट निस्क्यो, अल्डोस्टेरोन एड्रिनल ग्ल्यान्डबाट निस्क्यो। भनेपछि यो कुरा यहाँनिर आएर म्याच गर्यो। हैन, मैले कहीँ न कहीँ भनेको थिएँ, यो ठ्याक्कै मलाई पनि याद आयो। अब तपाईँलाई अर्को क्वेसन के गर्न सक्छ भने ग्लुकोकर्टिकोइड्स भन्ने छ। ग्लुकोकर्टिकोइड्सले के गर्छ भने ग्लुकोकर्टिकोइड्सलाई हामी अर्को शब्दमा कर्टिसोल पनि भन्छौँ वा ग्लुकोकर्टिकोइड्सलाई अर्को शब्दमा कर्टिसोल्स पनि भनिन्छ। अब तपाईँलाई क्वेसन गर्छ कि स्ट्रेस हर्मोन भनेर कसलाई चिनिन्छ ल, भनेपछि हामीलाई स्ट्रेसबाट बचाउने, रोक्ने हर्मोन को रहेछ? कर्टिसोल रहेछ। है, कर्टिसोल्स। यो स्ट्रेस हर्मोन भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन गर्छ। कर्टिसोल, कर्टिसोल भएन भने ग्लुकोकर्टिकोइड्स। यो चाहिँ जेनरिक नेम हो साथीहरू, भनेको भनौँ न जो चाहिँ उत्पत्तिको नाम भन्छ। कर्टिसोल पछि डेभलप गरिएको नाम हो, मिनरलोकर्टिकोइड जेनरल नेम हो, अल्डोस्टेरोन पछि डेभलप गरेको नाम हो। त्यसो स्ट्रेस हर्मोन कसलाई भनिन्छ भन्ने क्वेसन गर्यो भने यो सम्झिनुपर्छ, एकदमै एकदमै महत्त्वपूर्ण क्वेसन। स्ट्रेस हर्मोन भनेर कसलाई चिनिन्छ? है ल, ओके, मिनरलोकर्टिकोइड्स, अल्डोस्टेरोन, यो सम्झिनु पर्यो। ब्लड प्रेसर बढाउनमा ठुलो भूमिका खेल्छ वा मेन्टेन गर्न भन्ने अर्थमा हामीले बुझौँ होइन। अब एड्रिनालिन भने त अब ल सरी है, थोरै इन्टरनेट डिस्टर्ब। नेपाल टेलिकमको इन्टरनेट भनेर राम्रो हुन्छ भने जडान गरेको झनै नराम्रो जस्तो लाग्छ वर्ल्ड लिङ्क फालेर है त। ल ओके, ल ल एड्रिनालिन, एड्रिनालिनलाई के पनि भनिन्छ भन्ने क्वेसन गर्छ। इपिनेफ्रिन भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन हो, इपिनेफ्रिन है। नर एड्रिनालिनलाई हामी फेरि के भन्छौँ? नर इपिनेफ्रिन। है त। एड्रिनालिनलाई इपिनेफ्रिन भनिन्छ भने नर एड्रिनालिनलाई नर इपिनेफ्रिन भनिन्छ। अब यिनीहरूको काम त एउटै हो, उस्तै उस्तै हो होइन, केही फरक छैन। यसले के गर्छ? बिपीलाई बढाउने काम पनि गर्छ होइन, एन्टी एलर्जिकको पनि काम गर्छ यसले, एन्टी एलर्जीको पनि काम गर्छ होइन, एन्टी हिस्टामिनिकको पनि काम गर्छ। यसले ब्रोङ्को डाइलेटेसन पनि गर्छ।
धेरै काम छ यसको है। म त यसलाई के भन्छु, रामबाण भन्छु कि अन्तिम उपाय, मान्छे बचाउने अन्तिम उपाय हो एड्रिनालिन। कार्डियक एरेस्ट भएको बेलामा दिइने चिज हो नि त यो त, अन्तिम कार्डियक एरेस्ट भनेको त फाइनल हो नि त, होइन? त्यस्तो बेलामा प्रयोग गरिन्छ कि। त्यसो भएर यी सबै हर्मोनहरू भने चाहिँ के रहेछ त? लाइफ सेभिङ गर्ने हर्मोन रहेछ नि त, जसले हाम्रो जीवनलाई बचाउने वा नबचाउने भन्ने कुरा निर्धारण हुँदो रहेछ नि त हो। त्यसो भएर हामी एड्रिनललाई चाहिँ, एड्रिनल ग्ल्यान्डलाई लाइफ सेभिङ हर्मोन भनेर भन्ने गर्छौँ वा ग्ल्यान्ड भनेर भन्ने गर्छौँ। है। ल, यति भइसकेपछि अब हामीले ल बुझेका छौँ। अब यसपछि हामी तपाईँहरूलाई अर्को सोध्यो भने इस्लेट अफ ल्याङ्गरह्यान्स भन्ने कहिलेकाहीँ शब्द राखिदिन सक्छ। यो भनेको के हो भन्ने क्वेसन, इस्लेट अफ ल्याङ्गरह्यान्स। ल, इस्लेट अफ ल्याङ्गरह्यान्स भन्ने बित्तिकै यो 2% पार्ट अफ प्याङ्क्रियाज, प्याङ्क्रियाजको 2% भागलाई चाहिँ हामी इस्लेट अफ ल्याङ्गरह्यान्स भन्छौँ, वा जसलाई अथवा यसलाई हामी के पनि भन्ने गर्छौँ, इन्डोक्राइन पार्ट अफ प्याङ्क्रियाज, प्याङ्क्रियाजको इन्डोक्राइन पार्ट। 2% प्याङ्क्रियाज, 98% एक्जोक्राइन हुन्छ, 2% इन्डोक्राइन हुन्छ। त्यसलाई मात्रै हामी इस्लेट अफ ल्याङ्गरह्यान्स हो। भोलि गएर इस्लेट अफ ल्याङ्गरह्यान्स कहाँ पाइन्छ, कुन अङ्गमा पाइन्छ भन्ने क्वेसन चाहिँ गरिराखेको छ कि। यसको एन्सर हो pancreas, it is the part of pancreas. अब यसलाई हामीले किन इन्डोक्राइनमा राख्न पर्यो भन्दाखेरि it has, यसमा बिटा सेल्स पनि छ, यसमा अल्फा सेल्स पनि छ, यसमा डेल्टा सेल्स पनि छ, यसमा एफ सेल्सहरू पनि छ। धेरै यस्ता सेल्सहरू छन् जसले खास गरी स्पेसल्ली इन्डोक्राइन सिस्टमको काम गर्छ। अब बिटा सेलबाट के उत्पादन हुन्छ भनेर सोध्छ, इन्सुलिन कहाँबाट निस्किन्छ? अल्फा सेलबाट ग्लुकागोन भन्ने हर्मोन निस्किन्छ, डेल्टा सेलबाट सोम्याटोस्टाटिन नामक हर्मोन निस्किन्छ। एफ सेल भनेको प्याङ्क्रियाटिक पोलिपेप्टाइड, त्यति धेरै इम्पोर्टेन्ट त होइन, तर त्यति प्याङ्क्रियाटिक पोलिपेप्टाइड्स भन्छौँ हामी। यस्ता चिजहरूको उत्पादन हुने भएको भएर हामीले यो प्याङ्क्रियासको यो पार्टलाई चाहिँ एकदमै सम्झिनुपर्छ। खास गरी तपाईँलाई सोध्ने भनेको मलाई लाग्छ यसमा दुईवटा कुरा सोध्छ कि जस्तो लाग्छ। एउटा कुरा इस्लेट अफ ल्याङ्गरह्यान्स कहाँ पाइन्छ भन्ने शब्द, अर्को होइन, अर्को यो इन्सुलिन कसले उत्पादन गर्छ भन्ने कुरा महत्त्वपूर्ण। इन्सुलिन कसले उत्पादन गर्छ? Beta cells of the body. त्यो बिटा सेल कहाँ छ? प्याङ्क्रियाज। प्याङ्क्रियाजको कुन भागमा? इन्डोक्राइन पार्टमा। इन्डोक्राइन पार्टलाई हामी के भन्छौँ? इस्लेट अफ ल्याङ्गरह्यान्स। अब मलाई तपाईँहरूले भन्नुहोस् है, यहाँनिर एउटा क्वेसन तपाईँलाई सोध्छ, insulin acts, option A to reduce blood glucose, option B to balance blood glucose, option C to increase blood glucose, ल option D none of the body भनेर क्वेसन गर्यो। ल, माथिका कुनै पनि होइनन् भनेर राखिदियो। यसको उत्तर के होला भन्नुहोस् त? इन्सुलिनले कसरी काम गर्छ वा के काम गर्छ? यो प्रश्नमा हामी झुकिन सक्छौँ कि इन्सुलिनले कसरी काम गर्छ? To reduce the blood glucose, to balance the blood glucose, to increase the blood glucose वा माथिका कुनै पनि होइनन् भनेर सोध्छ। धेरैको उत्तर केमा जान्छ? बीमा जान्छ, ब्यालेन्स। धेरैजनाले उत्तर बीमा दिनुहुन्छ है।
To balance the blood glucose level भन्नुहुन्छ हो त। तपाईँले इन्सुलिन दिनु भनेको रगतमा इन्सुलिनको लेभल ब्यालेन्स गर्न दिएको हो भन्ने कि रगतमा इन्सुलिनको लेभल घटाउन दिएको भन्ने प्रश्नमा इन्सुलिन घटाउन दिएको हो, ब्यालेन्स होइन, रिड्युस हो। सो इन्सुलिनको काम जहिले पनि के हो? टु रिड्युस, घटाउनलाई दिइने हो, ब्यालेन्स होइन। सो इन्सुलिन हामी घटाउनलाई दिन्छौँ। यसमा एउटा रोचक छ, हुन त म पछि कुनै बेला पनि भनौँला। तपाईँले इन्सुलिन केमा दिनुहुन्छ? सब क्युटानसमा दिनुहुन्छ, एससी। त्यो भनेको कति हो? 45 डिग्रीको एङ्गलमा। इन्सुलिनलाई 45 डिग्रीको एङ्गलमा दिइन्छ। कहाँ दिइन्छ भन्ने प्रश्न गर्छ। मोस्ट कमनली पेट र थाइमा दिइन्छ, छाला मुनि दिन्छौँ हामी। तर तपाईँले यहाँनिर क्वेसन गर्छ कि यो इन्सुलिन लाउने सिरिन्ज हुन्छ नि, इन्सुलिन लगाउँदा निडिललाई कति डिग्रीको एङ्गलमा दिइन्छ भन्ने क्वेसन गर्यो भने यसको उत्तर के हुन्छ ल? Option A 30 degree angle, option B 45 degree angle, option C 15 डिग्रीको एङ्गल, अप्सन डी 90 डिग्रीको एङ्गल। ल, यस्तो क्वेसन गर्छ। अब यसमा चाहिँ धेरैजना झुक्किनुहुन्छ भन्ने लाग्छ मलाई, हैन? कति डिग्रीको एङ्गलमा दिइन्छ त भनियो भने यसको सही उत्तर के होला? ल ल भन्नुहोस् त। हामी दिने बेलामा चाहिँ ए 45 डिग्री एङ्गलमा दिनुपर्छ भन्छौँ, तर दिँदाखेरि इन्सुलिनको निडिललाई चाहिँ कति डिग्रीको एङ्गल पार्नुपर्छ भन्दाखेरि के होला यसको उत्तर? है, यो झुक्किन्छ है। यसको राइट एन्सर हुन्छ 90 डिग्रीको एङ्गल। यसको सही उत्तर हुन्छ 90 डिग्री। इन्सुलिन चाहिँ हामी खास गरी दिने भनेको चाहिँ 45 डिग्रीको एङ्गलमा सबक्युटानस पारेर दिने भन्छौँ। तर सबक्युटानस पार्दाखेरि इन्सुलिनको निडिल चाहिँ छोटो हुन्छ कि यो छोटो निडिललाई सबक्युटानस पार्नु भयो भने यो इन्ट्राडर्मल सबडर्मल पुग्छ। यो निडिलको पार्ट छोटो हुनाले तपाईँले सिधा 90 डिग्री हाल्नुभयो भने मात्रै सबक्युटानस टिस्युमा पुग्छ भन्ने छ। त्यसो भएर निडिललाई हामी 45 डिग्रीको एङ्गल भन्छौँ, तर एङ्गल 45 डिग्रीकोमा पार्नको लागि निडिललाई चाहिँ 90 डिग्रीमा बनाइयो भने बल्ल त्यो इन्सुलिनको निडिल त्यो ठाउँमा पुग्छ। त्यसो भएर यो झुक्किन सक्छौँ हामी। सबक्युटानस कति डिग्रीको एङ्गलमा दिइन्छ भन्यो भने 45, त्यसमा डाउट छैन। तर इन्सुलिन सुई लाउँदा निडिललाई कति डिग्रीको एङ्गलमा पारिन्छ भनेर सोध्यो भने त्यहाँनिर चाहिँ कन्फ्युज नहुनु होला। इन्सुलिन निडिल चाहिँ कति डिग्रीमा बनाइन्छ? 90 डिग्रीको एङ्गलमा। यो कुरा कन्फ्युज नहुनु होला भन्ने कुरालाई मैले अनुरोध गरेँ यहाँनिर। ल, केही क्वेसन म तपाईँहरूलाई गर्छु। है। Okay, which hormone is responsible for birth contraction of uterus भनेर क्वेसन गर्यो। Option A growth hormone, option B oxytocin, option C prolactin, option D ACTH। ल ओके, ल बच्चा जन्मिने बेलामा कुन चाहिँ हर्मोन पाठेघरलाई कन्ट्र्याक्सन गर्न भूमिका खेल्दछ भनेर सोध्यो। Growth hormone, oxytocin hormone, prolactin वा एसिटिएच। यसको सही उत्तर एक्ज्याक्टली तपाईँ सबैले भनेको मिलेको छ। So the right answer is oxytocin है। अक्सिटोसिन, अक्सिटोसिनको टार्गेट अर्गन भन्छ। तपाईँलाई भोलि सोध्छ कहाँ गएर काम गर्ने अङ्ग हो त यो, के अरे हर्मोन हो त भनेर सोध्छ। टार्गेट अर्गन दुई ठाउँमा, एउटा यसले युटेरसमा काम गर्छ एन्ड अर्को ब्रेस्टमा काम गर्छ। एउटा दुध उत्पादनमा भूमिका खेल्छ, यो इजेक्सनमा बाहिर निकाल्ने कार्यमा, एउटा पाठेघरलाई कन्ट्र्याक्ट गर्ने कार्यमा। त्यसो भएर अक्सिटोसिन 10 युनिट हामी दिन्छौँ बच्चा जन्मिने बित्तिकै, आइएम दिन्छौँ हामी होइन, आफ्टर इमिडिएट, एकदमै छिटो है, इमिडिएट आफ्टर बर्थ, अचानक, सरी अचानक भन्न आउँछ, बच्चा जन्मेको सकेसम्म छिटो हामीले के गर्छौँ, 10 युनिट आइएम लगाइदिन्छौँ। अनि यो दिनुको अर्थ हामी अक्सिटोसिन दिन्छौँ नि, यसले सबभन्दा ठुलो भूमिका के खेल्छ, प्लासेन्टालाई रिमुभ गर्न मद्दत गर्छ, प्लासेन्टालाई सेपरेसन गर्छ यसले। प्लासेन्टा सेपरेसन हुने बित्तिकै यसले के गर्छ, प्रिभेन्ट गर्छ, केबाट, पिपिएच हुनबाट बचाउँछ। एउटा फाइदा यसले पिपिएच हुनबाट बचायो। अर्को फाइदा यसले के गर्यो भने यो ब्रेस्ट मिल्कलाई चाहिँ इजेक्सन गर्न मद्दत गर्छ कि आमाको दुधलाई चाहिँ बाहिर निकाल्न होइन, ल ओके, बाहिर ल्याउन मद्दत गर्छ। बनाउने काम कसले गर्छ? बनाउने काम चाहिँ प्रोल्याक्टिनले गर्छ, तर बाहिर निकाल्न मद्दत काम कसले गर्छ? अक्सिटोसिनले। त्यसो भएर अक्सिटोसिन हामी 10 युनिट दिन्छौँ होइन, जसलाई हामी यो active management of third stage of लेबरमा चाहिँ अक्सिटोसिनको कुराहरू आउँछ, हामी दिने गर्छौँ है। ओके ल, त्यसो भएर मिल्क प्रडक्सन उत्पादनको काम कसले गर्छ? प्रोल्याक्टिनले। बाहिर निकाल्ने काम कसले गर्छ भनेर सोध्यो भने यसको एन्सर है त। ल यो सम्झिनु पर्ला oxytocin. Okay, third eye of brain is option A it is a pituitary हो, या अप्सन बी पाइनियल हो, अप्सन सी ल थाइरोइड स्टिमुलेटिङ हर्मोन टिएसएच हो, अप्सन डी एडिएच हो। ल कसलाई हामी थर्ड I of brain भन्छौँ? आँखाको तेस्रो आँखा अर्थात् मस्तिष्कको तेस्रो आँखा भनेर कसलाई चिनिन्छ? Pituitary glands, pineal glands, thyroid stimulating hormone, antidiuretic hormone. यसको राइट एन्सर चाहिँ के हो? Pineal glands. ल यसको राइट एन्सर है, यो सम्झिनु पर्ला। मैले एउटा चाहिँ यहाँनिर खास गरी भन्न बिर्सेको रहेछु, यो खास गरी यो एड्रिनल ग्ल्यान्डलाई चाहिँ एउटा उसँग पनि सम्बन्धित भनेर भनिन्छ, स्ट्रेस म्यानेजमेन्ट है। यो खास गरी यो फाइट एन्ड फ्लाइट मुभमेन्ट भन्ने शब्द पनि कहिलेकाहीँ प्रयोग गरिन्छ होइन। यो खास गरी यो फाइट एन्ड फ्लाइट भन्छौँ हामी रेस्पोन्स, यो केसँग सम्बन्धित छ भनेर क्वेसन गऱ्यो भने यो पनि खास एड्रिनल ग्ल्यान्डको कार्यसँग सम्बन्धित छ। यो ग्रन्थीले चाहिँ यो पनि रेस्पोन्स गर्छ, फाइट गर्छ, फ्लाइट गर्छ, फ्रिज गर्छ होइन। 4F भनेर पनि हामीले व्याख्या गर्छौँ यसलाई है त। चारवटा एस पनि भन्यौँ हामीले, 4F पनि भन्यौँ। यो पनि कहिलेकाहीँ सम्झिनु पर्ला। एड्रिनल ग्ल्यान्ड्स यो डिफेन्स मेकानिजम भन्छौँ हामी, डिफेन्स मेकानिजमको पनि काम गर्छ यसले, चारवटा एफ है त। यो चारवटा एफ के हो त भन्ने क्वेसन, एउटा एफ फाइट, एउटा एफ फ्लाइट, एउटा एफ फ्रिज, एउटा एफ चाहिँ फर्म भन्छ हामी, ल, यसरी चारवटा एफ होइन, डिफेन्स मेकानिजम, कुनै चिजसँग लड्ने, फाइट गर्ने, थ्रेटहरूलाई अभोइड गर्ने, थ्रेटको फिल महसुस गर्ने, माइन्डलाई प्यारालाइज्ड गर्ने फ्रिज, अनि फ भनेको प्लिजिङ एपिरिङ the threats भन्छ। यो चारवटा कहिलेकाहीँ जोडिएको हुन्छ, अर्थात् चारवटा एफ केसँग सम्बन्धित छ भनेर सोध्यो भने this is also related with the adrenal ग्ल्यान्डको works भनेर सम्झिनुपर्छ है। भन्दै ल आजलाई यति नै। Thank you so much. सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। नेक्स्ट क्लास पनि छ, अर्को क्लासमा जोइन हुनु ल। भोलि हामी युरिनरी सिस्टमलाई चाहिँ छलफल गर्छौँ है त। ल ओके, ल thank you so much. ल हस्।
सर, अब अर्को क्लास हुन्छ है तपाईँहरूको।
नमस्ते, गुड इभिनिङ साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ है। आज हामी सर्जरीको क्लास कन्टिन्यू गर्नेछौँ। I hope यहाँहरू सबै रेडी हुनुहुन्छ। मेरो आवाज क्लियरली सुनेको छ कि छैन एकचोटि मेसेजमा सबैजनाले लेखिदिनु होला है त। गुड इभिनिङ, गुड इभिनिङ सबैलाई। क्लियर छ? ल स्टार्ट गरौँ है। त्यसो भए लास्ट क्लासमा हामीले हाइड्रोसिल र एपेन्डिक्सको बारेमा केही कुराहरू डिस्कस गरेका थियौँ होइन, एपेन्डिसाइटिसको बारेमा। सो आज हामी त्यही डिस्कसनलाई अगाडि बढाउनेछौँ साथीहरू। सो लास्ट क्लासमा मैले एउटा एल्भाराडो स्कोरिङको बारेमा कुरा गरेको थिएँ। Alvarado scoring is about dot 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 of appendicitis. एपेन्डिसाइटिसको के बारेमा चाहिँ यो स्कोरिङले कुरा गर्छ? Option A risk factor, option B cause, option C diagnosis, option D complication. ल भन्नुहोस्, यो जुन हाम्रो एल्भाराडो स्कोरिङ छ साथीहरू, यो स्कोरिङले चाहिँ एपेन्डिसाइटिसको कुन कुराको बारेमा कुरा गर्छ त? एपेन्डिसाइटिसको रिस्क फ्याक्टरको बारेमा कुरा गर्छ अथवा कजको बारेमा भन्छ अथवा डायग्नोसिस अथवा कम्प्लिकेसन? र सबैजनालाई एक दुई सेकेन्डको टाइम आन्सर दिनलाई। Very very good, most of you are correct. धेरैजनाले एकदम करेक्टली आन्सर गर्नुभएको छ। यसले चाहिँ हामीलाई डायग्नोज गर्न सहयोग गर्छ है त। टोटल स्कोर कति हुन्छ यसमा? What is the total score in Alvarado scoring? कसैले नमिलाउने हो त? Very good. Total score 10 हुन्छ है त। Total score is 10। 10मा यदि बिरामीले लेस देन 5 स्कोर लिएर आयो भने यो कन्डिसनलाई हामीले के भन्छौँ त? एपेन्डिसाइटिस हो कि होइन, we are not sure भनेर भन्छौँ है। हामी स्योर छैनौँ भन्छौँ। फर्दर डायग्नोसिसको लागि अरू जाँचहरू गर्नुपर्छ, जस्तो सिटी स्क्यान, युएसजी एब्डोमेन अथवा अन्य टेस्ट भनेर भन्छौँ। अनि यदि बिरामीले 5देखि 6को बिचमा स्कोर ल्याउँछ भने हामीले कम्प्याटेबल भनेर भन्छौँ है। त्यसै गरी 6देखि 9को बिचमा स्कोर ल्याउँछ भने प्रोब्याबल भन्छौँ हो। र त्यसै गरी more than equal to 9 लिएर आयो भने चाहिँ हामीले कन्फर्म भनेर भन्छौँ हो। सो यो कुराहरू हामीले लास्ट क्लासमा डिस्कस गरिसकेको कुराहरू हो साथीहरू। I hope हजुरहरूले यो स्कोरिङ राम्रोसँग बुझ्नु भएको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एक्जाम पोइन्ट अफ भ्यूले पनि प्राय सोधिरहेको हुन्छ यो स्कोर। ल एउटा क्वेसन सोध्छु है त म। एपेन्डिसाइटिसको बिरामीमा देखिने साइनहरू के के हो? सर्वप्रथम त सिम्टम र साइनको बिचको फरक थाहा हुनु पर्यो। के हो त सिम्टम भने के रहेछ अनि यो साइन भने चाहिँ के रहेछ भन्नुहोस् त। सिम्टम र साइनको बिचमा के फरक छ?
बिरामीले आफ्नो भाषामा भन्ने सिम्टम हो कि साइन हो? जस्तो फर इक्जाम्पल, मलाई पेट दुख्यो, मेरो टाउको दुख्यो, मलाई उल्टी आयो, मलाई रिगाटा लाग्यो, सिम्टम हो कि साइन हो? भेरी गुड, लक्षण, सिम्टम हो। त्यसै गरी स्वास्थ्य कर्मीले जाँच गरेर पत्ता लगाउने, बिरामीको मुटुको गति बढेको छ, श्वासको गति बढेको छ, उसलाई हेर्दाखेरि जन्डिस छ अथवा प्यालर छ अथवा साइनोसिस छ, उसको एब्डोमेन राइट आइलियक फोसामा टेन्डर छ, यी सबै कुरा के हुन् त? साइन हुन्। Very good. So पहिला त सबभन्दा पहिला सिम्टम र साइनको डिफ्रेन्स बुझ्नु पर्यो है। यो बुझिसकेपछि हजुरहरूलाई एउटा दुइटा क्वेसन सोध्छु म। यहाँनिर एपेन्डिसाइटिसको बिरामीमा के के साइन एक्सपेक्ट गर्नुहुन्छ? जाँच्दाखेरि के एक्सपेक्ट गर्नुहुन्छ त? के भेटिन्छ होला? ल भन्नुहोस्, एपेन्डिसाइटिसको बिरामी जाँच्दा के साइन एक्सपेक्ट गर्नुहुन्छ? के देखिन्छ जस्तो लाग्छ तपाईँलाई? टेन्डरनेस एट मेकबर्नी पोइन्ट है त। मेकबर्नी पोइन्ट थिच्दाखेरि टेन्डर हुन्छ भनेको छ। अब सबभन्दा इम्पोर्टेन्ट कुरा के हो त यो मेकबर्नी? कहाँनिर छ मेकबर्नी? What is McBurney point? ल भन्नुहोस्। मेकबर्नी पोइन्ट थिच्दा टेन्डर हुन्छ अरे। र त्यो थाहा हुनलाई त फर्स्टमा त हामीलाई मेकबर्नी पोइन्ट थाहा हुनु पर्यो सबभन्दा पहिला। के रहेछ मेकबर्नी भने? ल भन्नुहोस् त, मेकबर्नी पोइन्ट भनेको के हो? कहाँनिर हुन्छ मेकबर्नी पोइन्ट? ल सबैलाई मैले केही सेकेन्डको टाइम दिएको छु। कहाँनिर छ त नि बिरामीको मेकबर्नी पोइन्ट? कसैले नभने राइट आइलियक फोसा ठिक छ। एक्ज्याक्ट हामीले एक्ज्याक्ट भन्नुपर्छ है त। यो थाहा पाउनको लागि हामीले बिरामीको नाइटो अम्लाइकसबाट एन्टिरियर सुपिरियर आइलियक स्पाइन अथवा कम्मरको हड्डीसम्म एउटा इमेजिनरी लाइन ड्र गर्छौँ राइट साइडमा हो। अब यो इमेजिनरी लाइनमा मिडियल 2/3 र ल्याटरल 1/3 को जङ्सन है त। मिडियल बिचतिरको 2/3 र कुनातिरको 1/3 भाग ठ्याक्कै भेटिने ठाउँ हो। यो पोइन्टलाई मेकबर्नी पोइन्ट भन्छ। अम्लाइकस बिरामीको नाइटो हो र एन्टिरियर सुपेरियर आइलियक स्पाइन, कम्मरमा यसरी हात राख्दा जुन सबभन्दा उच्च हड्डी भेट्नुहुन्छ नि, हो त्यही हड्डी हो एन्टिरियर सुपिरियर आइलियक स्पाइन। यो दुईटाको बिचमा हामीले एउटा इमेजिनरी लाइन खिच्ने, त्यो लाइनको मिडियल 2/3 र ल्याटरल 1/3 को जङ्सनलाई मेकबर्नी पोइन्ट भन्छ। यो मेकबर्नी पोइन्टको महत्त्व भनेको यो ठ्याक्कै बेस अफ एपेन्डिक्स, एपेन्डिक्सको बेसको माथि हुन्छ। त्यो कारणले एपेन्डिसाइटिसको बिरामीमा स्वाभाविक रूपमा त्यहाँ थिचेपछि बिरामीलाई असहज महसुस हुने, दुखाइ हुने भयो है त। ल एउटा त हामीले मेकबर्नी पोइन्ट टेन्डर भेटायौँ, त्यो बाहेक अरू के चाहिँ हामीले साइन एक्सपेक्ट गर्छौँ त पेसेन्टमा? ल भन्नुहोस्। मेकबर्नी पोइन्ट टेन्डरनेस बाहेक अरू के साइन एक्सपेक्ट गर्नुहुन्छ त नि? भमिटिङ साइन हो र बर्बाद हुन्छ त मुनाजी, त्यस्तो भन्नुभयो भने त। भमिटिङ त सिम्टम होला नि। मैले हिजो पनि कुरा गरेको थिएँ, बिरामीलाई थिच्दाखेरि दुख्छ, तर थिच्दा भन्दा बेसी उसलाई छोड्दाखेरि दुख्छ, थिचेर छोड्दाखेरि दुख्छ। यसलाई मेडिकल भाषामा भेरी गुड अस्मिताले भने जस्तो रिबाउन्ड टेन्डरनेस भन्छ है त। हामीले भेट्ने अर्को साइन भनेको रिबाउन्ड टेन्डरनेस। हेर्नु त हामीले के के कुरा गऱ्यौँ, बिरामीलाई मेकबर्नी पोइन्ट थिच्दाखेरि दुख्ने भयो, त्यो सँगसँगै थिच्दा भन्दा छोड्दाखेरि बेसी दुखाइ हुन्छ है। थिच्दा भन्दा के हुन्छ त, छोड्दाखेरि बढी दुखाइ हुन्छ। यसलाई हामीले रिबाउन्ड टेन्डरनेस भनेर भन्छौँ। त्यसै गरी साथीहरू, जस्तो मान्नुहोस् कसैलाई पेट एकदम बेसरी दुखिरहेछ भने हामीले थिच्न खोज्दाखेरि उसले पेट खुकुलो छोड्छ कि साह्रो पार्छ भन्नु त? कसैलाई यसरी पेट दुखिरहेछ, खप्नै सहनै नसक्ने गरी, त्यो बेला हामीले थिच्यो भने उसले के गर्छ? साह्रो पार्छ, भित्रको मासुहरू कडा बनाउँछ, होइन? यसलाई के भन्छ त मेडिकल ल्याङ्ग्वेजमा? यसलाई भन्छ गार्डिङ है त। भित्रको मासुहरू साह्रो बनाएर उसले आफूलाई गार्ड गर्न खोज्छ, यसलाई भन्छ गार्डिङ है। त्यसै गरी रिजिडिटी, पेटको मासु साह्रो पारेर आफूलाई दुःख नहोस् भनेर हामीले थिच्ने बेलामा उसले, यो डिफेन्स मेकानिजम हो। जस्तो मलाई बेसरी दुखिरहेछ, मेरो पेट कसैले थिच्यो भने मैले भित्र दुखाइ नबढोस्, आफूलाई झन् बेसरी गाह्रो नहोस् भनेर अन्जान रूपमा पनि आफ्नो मसलहरू भित्रैदेखि कडा पार्छु है। ल, अब यहाँनिर एक दुईटा साइनको नाम पनि थाहा पाउनु पर्ने छ, जस्तै रब्सिङ साइन के रहेछ? यो रब्सिङ साइन भनेको एपेन्डिसाइटिसको बिरामीमा देखा पर्ने रब्सिङ साइन भनेको के रहेछ त? भन्नुहोस् त। रब्सिङ साइन, एपेन्डिसाइटिसमा देखा पर्ने रब्सिङ साइन भनेको के हो? बिरामी, एपेन्डिसाइटिसको बिरामीलाई लेफ्ट आइलियक फोसामा थिच्दाखेरि राइट आइलियक फोसामा दुखाइ हुन्छ है। के भयो त? लेफ्ट आइलियक फोसामा हामीले थिच्यौँ, यहाँ थिच्दाखेरि राइट साइडमा दुखाइ भयो। कस्तो अनौठो कुरा, समस्या राइटतिर छ, थिचेको लेफ्टमा छ, तर फेरि दुखी चाहिँ राइटतिर रहेछ अरे, किन त्यस्तो भयो त भन्नु त? एपेन्डिक्स त राइट साइडमा छ, राइटमा थिच्दा दुख्नु त स्वाभाविक कुरा हो, तर लेफ्टमा थिच्दाखेरि दुख्यो रे, यस्तो अनौठो कुरा किन भयो होला त? मान्नुहोस् तपाईँको खुट्टा काटेको छ अथवा खुट्टामा घाउ भएको छ, त्यो घाउलाई तपाईँको साथीले चलाउँदा तपाईँलाई दुख्छ कि दुख्दैन? छोइदिँदा अथवा चलाइदिँदा दुख्छ कि दुख्दैन? भन्नुहोस् त, खुट्टामा भएको घाउ कसैले छोइदिँदा चलाइदिँदा दुख्छ कि दुख्दैन? दुख्छ है। त्यस्तै गरी यहाँनिर दायाँपट्टि एपेन्डिक्स सुन्निएको छ, तर पेटमा त जताततै आन्द्रा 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 फैलिएर बसेको हुन्छ। लेफ्टमा थिच्दाखेरि यहाँनिरबाट आन्द्रा सर्दै सर्दै गएर राइट साइडमा सुन्निएर बसेको यो एपेन्डिक्सलाई इरिटेट गर्छ, त्यहाँनिर घस्रिन्छ है। त्यहाँ घस्रिसकेपछि त पक्कै पनि दुखाइ बढ्ने भयो। सो यसरी एपेन्डिसाइटिसको बिरामीमा हामीले लेफ्टतिर थिच्दा त्यहाँनिरबाट आन्द्राको भागहरू सर्दै सर्दै गएर राइट साइडमा एपेन्डिक्सलाई इरिटेट गर्छ, जसले गर्दा बिरामीलाई के फिल हुने भयो त? अब बायाँ थिच्याछ, दायाँ दुखाएछ। सो यो साइन एकदमै इम्पोर्टेन्ट छ। Tenderness on right iliac fossa on palpating left iliac fossa. Left iliac fossa थिच्दाखेरि बिरामीलाई राइट आइलियक फोसामा दुखाइ भयो। अब अर्को छ स्वास साइन, एकदमै इक्जाममा फेभरेट क्वेसन। स्वास साइन भनेको के हो? स्वास साइन कुन रोगमा देखिन्छ र यो के हो? अब देख्नु त यो एपेन्डिसाइटिसमा देख्छ, हजुरहरूले थाहा पाइसक्नु भएको छ है। यो के हो त भन्नुहोस् त, के रहेछ स्वास साइन भनेको? What is psoas sign? ल भन्नुहोस्, what is psoas sign? Right हिपको extension गर्न खोज्दाखेरि बिरामीलाई दुखाइ हुन्छ है। के हुन्छ त?
राइट हिपको एक्सटेन्सन गर्न खोज्दा अथवा राइट साइडको हिपलाई तन्काउन खोज्दाखेरि बिरामीलाई बेसरी दुख्यो। किन दुख्यो त? राइट साइडको हिप तन्काउँदा त्यहाँनिर सँगै नजिकै एपेन्डिसाइटिस भएर एपेन्डिक्स इरिटेट भएर बसेको छ, हो त्यो त्यहाँनिर भएको आन्द्राको पार्टहरू घस्रियो, जसको कारणले उसलाई दुखाइ भयो है। सो यो स्वास साइन। स्वास साइनमा के देखिन्छ त? Pain on extension of right hip, pain on extension of right hip. Right साइडको हिप तन्काउँदाखेरि बिरामीलाई बेसरी दुखाइ भयो। त्यसै गरी अर्को एउटा साइन छ हजुरहरूले थाहा पाउनु पर्ने, त्यो हो अब्टुरेटर साइन। यो दुई तिनवटा नाम थाहा हुनु पर्यो है। अब्चुरेटर साइन। अब्चुरेटर साइन भनेको यो राइट हिपलाई अघि तन्काउँदाखेरि दुख्यो, एक्सटेन्सन गर्दाखेरि दुख्यो भने यसलाई स्वास साइन भन्ने भयो। त्यसै गरी त्यही राइट हिपलाई इन्टर्नल रोटेसन अथवा भित्रतिर घुमाउँदाखेरि दुख्यो भने चाहिँ हामीले अब्चुरेटर साइन भनेर भन्छौँ। So obturator sign is pain on internal rotation of right hip. यो राइट हिपलाई भित्रतिर घुमाउँदा, इन्टर्नल्ली रोटेट गर्दाखेरि पनि बिरामीलाई बेसरी दुखाइ हुन्छ है। ल साथीहरू, हजुरहरूले भन्नुहोस् के के साइन देखिँदो रहेछ त एपेन्डिसाइटिसको बिरामीमा? ल मलाई लिस्ट भन्नुहोस् है त, एपेन्डिसाइटिसको बिरामीमा देखिने साइनहरू के के रहेछ त? हामीले जाँच्दा के के फाइन्डिङ भेट्दो रहेछ? ल भन्नुहोस् के के साइन देखिन्छ? Tenderness of right iliac fossa अथवा मेकबर्नी पोइन्ट टेन्डरनेस है। यो भनेपछि क्वेसन आउँछ, what is McBurney point? McBurney point भनेर चाहिँ के हो त भनेर सोध्छ, के भन्नुहुन्छ त? कसरी डिफाइन गर्नुहुन्छ त मेकबर्नी पोइन्टलाई? ल भन्नुहोस्, मेकबर्नी पोइन्टलाई कसरी डिफाइन गर्नुहुन्छ त? अघि मैले भनेको थिएँ नि, कुन कुन स्ट्रक्चरको बिचमा लाइन तान्ने अनि कसरी भाग छुट्याउने। ल भन्नुहोस्। नाइटो अम्लाइकस र एन्टिरियर सुपिरियर आइलियक स्पाइनको बिचमा हामीले राइट साइडमा एउटा इमेजिनरी लाइन तान्छौँ। त्यो लाइनको मिडियल 2/3, बिचतिरको 2/3 र ल्याटरल 1/3, कुनाको 1/3 भागको बिचमा त्यो भाग भेट्ने ठाउँलाई मेकबर्नी पोइन्ट भन्छ। हो, यो मेकबर्नीमा थिच्दाखेरि टेन्डरनेस फिल हुन्छ है। बुझ्नु भएको छ? ल हेर्नुहोस्, यस्तो बिरामीको यो नाइटो, यो कम्मरको हड्डी है, नाइटो अम्लाइकस भन्छ, नाइटो, यो एन्टिरियर सुपिरियर आइलियक स्पाइन, यो दुईटाको बिचमा हामीले एउटा इमेजिनरी लाइन तान्यौँ राइट साइडमा। त्यो लाइनको बिचको 2/3, मिडियल 2/3 र ल्याटरल 1/3 को जङ्सन पोइन्टलाई के भन्छ रे? बिचको 2/3 र छेउको 1/3 भेट्ने ठाउँलाई के भन्छ? सबैले भन्नुहोस् है, त्यसरी हुँदैन। ल भन्नुहोस् त के भन्छ बिचको 2/3 र छेउको 1/3 भाग भेट्ने ठाउँलाई? खै त कुन पोइन्ट भन्छ त नि यसलाई? McBurney. Very good, it is called as McBurney. यसलाई चाहिँ हामीले मेकबर्नी पोइन्ट भनेर भन्छौँ। यो मेकबर्नी पोइन्टको ठ्याक्कै तल एपेन्डिक्सको कुन भाग बसेको हुन्छ? मेकबर्नीको तल एपेन्डिक्सको कुन भाग बसेको छ? मेकबर्नीको ठिक्क तल एपेन्डिक्सको कुन भाग बसेको छ? बेस बसेको छ। मैले अघि भनेको थिएँ त, मेकबर्नी पोइन्टको ठ्याक्क तलपट्टि एपेन्डिक्सको बेस हुन्छ। त्यसकारण एपेन्डिसाइटिस भएको बिरामीलाई यहाँनिर थिच्दा दुख्ने भयो पक्कै पनि है। अनि अर्को कुरा साथीहरू, एपेन्डिसाइटिसको विशेषता भनेको बिरामीलाई थिच्दाखेरि त दुख्ने भयो, तर थिच्दा भन्दा बेसी छोड्दाखेरि दुख्छ अरे। यसलाई के भन्छ त मेडिकल भाषामा? कुन साइन भन्छ?
थिच्दा भन्दा छोड्दा बेसी दुख्नुलाई के भन्छ त? थिच्दा भन्दा छोड्दा बढी दुख्नु के भन्छ यसलाई? Very good, rebound tenderness. यसलाई भन्छ हामीले रिबाउन्ड टेन्डरनेस। दुखाइले गर्दाखेरि हामीले थिच्दाखेरि भित्रबाट मासु साह्रो पार्नुलाई के भन्छ मेडिकल भाषामा? कुनै पनि व्यक्तिलाई भित्र बेसरी दुखेको छ भने उसले सजिलै हामीलाई थिच्न दिँदैन, उसले भित्रदेखि मासुहरू साह्रो पारेर ल्याउँछ। यसलाई भन्छ गार्डिङ र रिजिडिटी। भेरी गुड, गार्डिङ र रिजिडिटी। त्यसै गरी हामीले एउटा रोप्सिङ साइनको कुरा गरेका थियौँ। रोप्सिङ भनेको के रहेछ साथीहरू? यो रोप्सिङ साइन भनेको के रहेछ त? भन्नुहोस् के रहेछ? सबैलाई आन्सर दिने टाइम दिएँ मैले। लेफ्ट राइट पेनको feeling, very good. Left iliac फोसामा थिच्दा, लेफ्ट आइलियाक फोसामा थिच्दाखेरि बिरामीलाई राइट आइलियाक फोसा दुख्छ, दुख्नु हो। यदि बिरामीलाई लेफ्ट आइलियाक फोसा थिच्दा राइट आइलियाक फोसा दुखेको छ भने यसलाई रप्सिङ साइन भन्छ। त्यसै गरी अर्को एउटा एकदम महत्त्वपूर्ण साइनको कुरा भएको थियो, स्वास साइन। के हो त psoas sign? What is psoas? So psoas sign भनेको के हो? के हो त नि साथीहरू स्वास साइन? ल सबैले ट्राई गर्नु आन्सर गर्ने। भर्खरै हामीले एकछिन अगाडि डिस्कस गरेका थियौँ है। राइट हिप एक्सटेन्सन गर्दा अथवा तन्काउँदा है, राइट हिप एक्सटेन्सन गर्दा अथवा तन्काउँदा दुख्नु। एपेन्डिसाइटिसको बिरामीमा यदि हामीले बिरामीको राइट हिपलाई तन्काउन खोज्यौँ भने उसलाई बेसरी दुख्छ, यसलाई स्वास साइन भन्छ। त्यसै गरी अब्चुरेटर साइन भनेको के हो त? ल भन्नुहोस्, अब्चुरेटर साइन भनेको के हो? Very very good. Pain on internal rotation of right hip. Right हिपलाई भित्र फर्काउँदा दुख्नु। कता फर्काउँदा? भित्र फर्काउँदा। हो, भित्र फर्काउँदा दुख्नुलाई हामीले अब्चुरेटर साइन भनेर भन्छौँ। ल ठिक छ, हजुरहरूले कुरा बुझ्नु भएको छ। अब हामी ट्रिटमेन्टको कुरा गरौँ साथीहरू। संसारमा जहाँसुकै पनि बिरामीलाई एपेन्डिसाइटिस भयो भने त्यसको उपचार के हो त? संसारको जुनसुकै ठाउँमा यदि कुनै पनि बिरामीको एपेन्डिक्स सुन्नियो अथवा उसलाई एपेन्डिसाइटिस भयो भने हामीले उपचारको रूपमा के गर्छौँ? औषधिहरू चलाएर उसलाई केही बेर अब्जर्भ गर्छौँ अथवा तुरुन्त अपरेसन गर्छौँ अथवा अपरेसनको कुनै भूमिका छैन, के लाग्छ हजुरहरूलाई? Very good. So appendicitis भनेको इमर्जेन्सी कन्डिसन हो। संसारको कुनै पनि ठाउँमा यदि बिरामीलाई एपेन्डिसाइटिस हुन्छ भने हामीले त्यसको उपचार गर्ने भनेको इमर्जेन्सी एपेन्डिसेक्टोमी, तुरुन्त अपरेसन गरेर एपेन्डिक्सलाई फाल्ने है त। इमर्जेन्सी एपेन्डिसेक्टोमी भनेर पनि भन्छ, एपेन्डेक्टोमी पनि भन्छ है त यसलाई। किन गर्ने त यस्तो? ल भन्नुहोस् त, इमर्जेन्सी एपेन्डिसेक्टोमी गर्नुको फाइदा के हो त?
गर्ने त नि? अपरेसन त पक्कै पनि रहरले गरिँदैन। के कारण यस्तो आयो कि अपरेसनको अप्सन छैन अरे, अपरेसन नै गर्नुपर्छ अरे, किन त? ल भन्नुहोस्, हजुरहरूलाई मैले 1 मिनटको टाइम दिएँ। त्यतिकै सन्चो हुँदैन, एपेन्डिक्स रप्चर हुन नदिन। ल गुड, भेरी गुड। एपेन्डिसाइटिस भएको बेलामा एपेन्डिक्स फुट्ने, पर्फोरेसन हुने सम्भावना एकदम उच्च हुन्छ है। अनि पर्फोरेसन भइसकेपछि के हुन्छ त? पेटभरि इन्फेक्सन फैलिन्छ, पेरिटोनाइटिस हुन्छ, रगतमा त्यही सङ्क्रमण फैलिन्छ, बिरामी सेप्सिसमा जान्छ, अथवा कहिलेकाहीँ एपेन्डिक्स वरिपरि मात्रै पिप भएर बसिदिन्छ है। अब यस्तो बेलामा चाहिँ हामीले बिरामी बचाउन सक्ने सम्भावना एकदमै घटेर जान्छ। सो यो नहोस् भनेर हामीले बिरामीलाई जहिले पनि एपेन्डिसाइटिस भएको बेलामा तुरुन्त अपरेसन गर्ने सल्लाह दिन्छौँ। गार्डिङको भनिदिनु र, के सोध्नु भएको कविताजी? गार्डिङ भनेको के हो सोध्नु भएको हो? गार्डिङ भनेको भित्र बेसरी दुखेको बेलामा माथिबाट थिच्दाखेरि बिरामीले सजिलै थिच्न दिँदैन, भित्रबाट पेटको मासु साह्रो पार्छ, पार्छ कि पार्दैन त? हजुरलाई बेसरी पेट दुखेको छ, सहनै खप्नै नसक्ने भएको छ, त्यसमा कसैले आएर जाँच्न खोज्यो, पेटमा बेसरी थिच्न खोज्यो भने तपाईँले थिच्न दिनुहुन्छ कि भित्रबाट मासु साह्रो बनाएर आफूलाई बचाउन खोज्नुहुन्छ त? भित्रबाट पेटको मासु हामीले थिच्न खोज्दाखेरि बिरामीले साह्रो बनाउँछ, किन भन्दाखेरि उसलाई एकदम बेसरी दुखाइ भएको हुन्छ। सो थिच्दा त्यो दुखाइ बढ्न सक्ने सम्भावना भएको भएर हामीले थिच्न खोज्दाखेरि उसले थिच्न अगाडि नै पनि साह्रो बनाउँछ है कतिपयचोटि त। अनि मैले सो हामीले एपेन्डिसेक्टोमी गर्ने भनेर त भन्यो, तर यस्तो कुन कन्डिसन हो जब चाहिँ अपरेसन गर्दैन? ल भन्नु त, यस्तो कुन कन्डिसन हो जुन बेला हामीले एपेन्डिसाइटिसमा अपरेसन गर्दैनौँ? अहिलेसम्म त जहिले पनि अपरेसन गर्ने, फुट्ने डर हुन्छ भनेर पढ्यौँ होइन, अपरेसन नगर्ने चाहिँ कुन अवस्थामा त? यदि एपेन्डिक्स वरिपरि गाँठो परेको छ, एपेन्डिकुलर लम्प बनेको छ, किन पर्छ त गाँठो? सुन्नेको एपेन्डिक्स वरिपरि गाँठो बन्नुको कारण के हो भन्दाखेरि, जस्तो हेर्नुहोस्, हाम्रो शरीर एकदम बाठो छ, उसले आफूलाई हानि हुने कुराहरू सितिमिति हुन दिँदैन। जस्तो एपेन्डिक्स भयो होइन, यहाँनिर ल मानौ यो दिशाको ढुङ्गा अड्क्यो, सङ्क्रमण भयो, यो एपेन्डिक्स सुन्नियो, एपेन्डिसाइटिस भयो बिरामीलाई भने यो एपेन्डिक्स फुटेर पेटमा सङ्क्रमण फैलिने चान्स धेरै हुन्छ भन्ने हामीलाई थाहा छ। अब हाम्रो शरीरलाई पनि थाहा छ, उसले के बठ्याइ गर्छ भन्दाखेरि अब यो एपेन्डिक्स फुटेर पेटभरि सङ्क्रमण नफैलियोस् भन्नका लागि उसले ग्रेटर ओमेन्टमले चाहिँ यसरी एपेन्डिक्सलाई बेरिदिन्छ है। ग्रेटर ओमेन्टमले आएर सुन्नेको एपेन्डिक्सलाई वरपरबाट बेरेर एउटा गाँठो बनाउँछ। हो, यो गाँठोको नाम के हो त? भन्नुहोस् त। एपेन्डिसाइटिस भएको अवस्थामा एपेन्डिक्स फुटेर सङ्क्रमण पेटभरि नफैलियोस् भनेर हाम्रो शरीरले जुन ग्रेटर ओमेन्टमले बेरेर गाँठो बनाएको छ एपेन्डिक्स वरिपरि, यो गाँठो, यो लम्पलाई के भन्छ हामीले? एपेन्डिकुलर लम्प भन्छौँ, एपेन्डिक्सको गाँठो एपेन्डिकुलर लम्प भन्छौँ है। ल सुन्नुहोस्, प्राय 48 घन्टाभित्र बिरामी आउँदाखेरि लम्प बनिसकेको हुँदैन है। 48 घन्टाभित्र बिरामी आउँदा प्राय जसो लम्प बनेको हुँदैन, त्यो बेला तुरुन्त अपरेसन गर्ने। तर यदि 48 घन्टा नागिसकेपछि बिरामी आएको छ, प्लस हामीले छाम्दाखेरि पनि लम्प भेटायौँ, युएसजीमा पनि लम्प भेटायौँ भने त्यो बेला अपरेसन गर्ने कि नगर्ने त?
ल भन्नु, 48 घन्टापछि बिरामी आयो, छाम्दाखेरि पनि एपेन्डिक्सको वरिपरि लम्प भेटायौँ, गाँठो भेटायौँ, अनि त्यसपछि युएसजीमा पनि लम्प देखियो, अब के गर्ने? अपरेसन गर्ने कि नगर्ने भन्नु त? नगर्ने। किन नगर्ने? नगर्ने त ठिक छ है। यसरी लम्प बनेको छ भने अपरेसन तुरुन्त नगर्ने, कन्जर्भेटिभ म्यानेजमेन्ट अथवा औषधिहरू चलाएर बिरामीलाई राख्ने भन्छ। ल, यो कुरा एकदम ठिक छ, तर किन यस्तो गरे त? 48, त्यही रोगमा 48 घन्टा अगाडि बिरामी आयो, तुरुन्त अपरेसन गर्ने, काटेर फाल्ने रे। 48 घन्टापछि आउँदा नफाल्ने रे, गाँठो बनेको हुन्छ रे। के हुन्छ त यो गाँठोले? किन चाहिँ नफाल्ने होला? यो क्वेसनको आन्सर मैले अघि भनेको कुरामा छ। हामीले एपेन्डिसाइटिसमा अपरेसन गर्नुको उद्देश्य के थियो? ल, फेरि दोहोऱ्याएर भन्नुहोस् मलाई। एपेन्डिसाइटिसको बिरामीमा अपरेसन गर्नुको उद्देश्य के थियो? के कारणले अपरेसन गर्यो? के नहोस् भनेर अपरेसन गरे त? ल भन्नु त। Very very good. Appendix perforate नहोस्, पर्फोरेट भएर पेरिटोनाइटिस, सेप्सिस नगराओस् भनेर ओटी गर्ने हो। यदि लम्प बनिसकेको छ भने यो लम्पको काम भनेको पनि त्यही नहुन दिनु हो, त्यही नफुटोस्, फुटेर इन्फेक्सन नफैलियोस् भनेरै गाँठो पर्ने हो। सो अपरेसनले गर्ने काम आधा उधी लम्पले पनि गरिरहेको रहेछ है। प्लस अर्को कुरा पनि छ यहाँनिर, हामीले गाँठो परिसकेको एपेन्डिक्सलाई चलाउन खोज्दाखेरि अथवा अपरेसन गर्न खोज्दाखेरि फुट्ने सम्भावना एकदम धेरै बढेर जान्छ। बुझ्नु भएको छ? त्यसरी हामीले सुन्निएको, इन्फ्लामेसन भएको एपेन्डिक्स, जुनलाई चाहिँ बाहिरबाट ओमेन्टमले बचाएर राखेको छ अथवा लम्प बनिसकेको छ, त्यो लम्प पहिलो त लम्पले नै पर्फोरेसन भएर पेरिटोनाइटिसमा जानबाट रोक्छ केही हदसम्म, होइन? प्रोटेक्टिभ रेस्पोन्स हो त्यो आफैमा पनि। दोस्रो कुरा भनेको हामीले त्यो लम्प चलाउँदाखेरि के हुने रहेछ त? कम्प्लिकेसनको चान्स एकदम हाई रहेछ, पर्फोरेसन हुन सक्ने रहेछ। त्यसैले यस्तो बेलामा हामीले अपरेसन गर्नु बुद्धिमानी कि नगर्नु बुद्धिमानी? ल, हजुरहरूले भन्नुहोस्। यो बेलामा अपरेसन गर्नु बुद्धिमानी कि नगर्नु बुद्धिमानी? नगर्नु बुद्धिमानी। त्यही भएर के गर्ने रे? कन्जर्भेटिभ म्यानेजमेन्ट गर्ने, केही दिन औषधि चलाएर हेर्ने रे। कन्जर्भेटिभ म्यानेजमेन्टमा राख्दाखेरि जहिले पनि हामीले यो एपेन्डिकुलर लम्प भएको बिरामीलाई खान दिने कि भोको पेट राख्ने साथीहरू? अब उसले सोध्छ औषधि चलाउने बेलामा खाने कि नखाने भनेर, के भन्नुहुन्छ? खा भन्नुहुन्छ कि नखा भन्नुहुन्छ? नखाने, निल पर ओरल राख्ने है। ल, अब यो जे जति पनि उपचार हामीले गर्छौँ, यसलाई हामीले अस्नर सेरेन रेजिमेन भनेर भन्छ है। यो ट्रिटमेन्ट प्रोसेस, ट्रिटमेन्ट प्रोटोकलको नाम चाहिँ अस्नर सेरेन रेजिमेन। यो पनि थाहा पाएको राम्रो, कहिलेकाहीँ एमसिक्यूमा सोध्न सक्छ, अस्नर सेरेन रेजिमेन। अब यो भित्र के के पर्छ भन्दा पहिलो मैले भने जस्तो मुखबाट केही पनि नखाने। किन नखाने त? अब उसले त क्वेसन सोध्छ, किन नखान दिनुभएको? मान्छे भोकले मरिरहेछ, 2 दिनदेखि अलरेडी खाएको छैन, तपाईँ फेरि पनि नखा भन्नुहुन्छ, किन नखाने भनेर सोध्यो भने के भन्नुहुन्छ त? किन नखाने भनेर सोध्यो, ल भन्नुहोस् के भन्ने? उसलाई त भन्नु पर्यो है, आफूले पनि थाहा पाउनु पर्यो त्यसको लागि पहिला। आन्द्रा, एपेन्डिक्स भनेको आन्द्राको भाग हो। आन्द्राको भाग अहिले सुन्निएको छ। अहिले आन्द्राको भाग, ओ भेरी गुड, आन्द्राको भाग अलरेडी सुन्निएको छ।
त्यसमा खाना खायो, खाना खानुभयो भने त्यसले गर्दा त्यो फेरि फर्दर इरिटेट हुन्छ होइन। त्यसैले अहिले पुरै आन्द्रालाई रेस्ट दिने हो पहिलो कुरा। अर्को कुरा, हामीले तत्काल अपरेसन नगर्ने भनेको, तर जुनसुकै बेला यदि उसलाई दुखाइ बढ्यो, उसको अवस्था बिग्रिँदै गयो भने जुनसुकै बेला अपरेसन गर्नुपर्ने पनि हुनसक्छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ मेन त एपेन्डिक्स फर्दर इरिटेट नहोस् है। त्यो दुईटा कारण बुझाइने बिरामीलाई। अनि अब अरू भनेको सिम्टोमेटिक म्यानेजमेन्ट गर्नु पर्यो है, जस्तै फ्लुइड दिनु पर्यो। अब खाना नदियो भने के त दिनु पर्यो, के दिने त? फ्लुइड दिने, आइभी फ्लुइड। यहाँ सङ्क्रमण भएको छ, सङ्क्रमणलाई फैलिनबाट रोक्नलाई एन्टिबायोटिक दिने है। त्यसै गरी दुखाइ भइरहेछ, मरिरहेछ बिचरा पेनले, उसलाई एनाल्जेसिक दिनु पर्यो। अब यति गरेर हामीले बिरामीलाई मोनिटर गर्ने, मेन कुरा के गर्नु पर्यो? मोनिटर, उसको अवस्था हेर्ने। अब बिहान साँझ राउन्ड दिँदा के गर्ने त? लम्पको साइज सानो, हिजोभन्दा सानो भएको छ कि ठुलो भएको छ, बिरामीको दुखाइ बढेको छ कि घटेको छ, उसलाई ज्वरो आइरहेछ कि हनहनी, उसको सिम्टमहरू पहिलाभन्दा राम्रो भएको छ कि वर्स भएको छ, ऊ एकदमै टक्सिक भएको हो कि, त्यो हेर्नु पर्यो। किनकि उसको अवस्था बिग्रिनु भनेको कम्प्लिकेसनतिर गयो भन्ने बुझिन्छ। एब्सेस बनेको हुनसक्छ है, कम्प्लिकेसनहरू भएको हुनसक्छ। सो हाम्रो काम भनेको त्यो छ कि छैन भनेर हेर्नु पर्यो है। बुझ्नु भएको छ? ल, एउटा बिरामी थियो, एपेन्डिसाइटिसको दुखाइ सुरु भएको 72 घन्टामा हस्पिटल आयो। उसको हामीले हेर्दाखेरि लम्प बनेको थियो, युएसजीमा पनि लम्प थियो। हामीले अपरेसन नगर्ने डिसाइड गऱ्यौँ, बिरामीको मान्छेलाई काउन्सिलिङ गऱ्यौँ, उसलाई भर्ना गरेर राख्यौँ, मुखबाट केही पनि खान नदिनौँ, सुईबाट सबै औषधिहरू चलायौँ, फ्लुइड चलायौँ र बिस्तारै 3-4 दिनमा उसको अवस्था राम्रो भएर आयो है। ऊ डिस्चार्ज गर्न मिल्ने भयो, उसले घर जान खोज्यो, उसलाई हामीले डिस्चार्ज गर्यौँ। डिस्चार्जको बेलामा उसले सोध्यो, अब अपरेसन गर्ने कि नगर्ने, अब अपरेसन गर्नै नपर्ने हो कि पछि गएर गर्नुपर्छ कि के कस्तो छ भनेर बुझ्न खोज्यो भने उसलाई के भनेर सम्झाउनुहुन्छ? ल भन्नुहोस् त। के भन्नुहुन्छ त? अपरेसन अब गर्नुपर्छ कि पर्दैन? जिन्दगीभरि अपरेसन गर्नु नपर्ने हो कि पछि गएर गर्नुपर्ने हुनसक्छ कि के छ त यसमा? भन्नुहोस् त, के भन्नुहुन्छ उसलाई? अब यो केसमा हामीले इन्टरभल एपेन्डिसेक्टोमी, तुरन्त अपरेसन नगरे पनि केही समयपछि गएर अपरेसन गर्छौँ। यसलाई हामीले मेडिकल ल्याङ्ग्वेजमा इन्टरभल एपेन्डिसेक्टोमी भनेर भन्छ है। इन्टरभल एपेन्डिसेक्टोमी कति इन्टरभलमा त, कति पछि गर्ने भन्दाखेरि 6 हप्तापछि। जुन सुन्नेको एपेन्डिक्स छ, जुन लम्प बनेको छ, त्यो सन्चो भएर जाओस्, त्यसपछि 6 हप्तापछि हामीले अपरेसन गरेर एपेन्डिक्सलाई फालिदिन्छौँ है। अपरेसन गर्नै नपर्ने भन्ने होइन, तत्काललाई मात्र नगरेको हो। बुझ्नु भएको छ? ल, अब म हजुरहरूलाई क्वेसन सोध्छु, हजुरहरूले आन्सर दिनुहोस् है त। हामीसँग कुनै पनि म के सिनारियो बनाएर भन्छु, हजुरहरूले के गर्नुपर्छ भन्नुहोस् है मलाई। हजुरहरूले जस्तो कुनै पेसेन्ट हेरिराख्नु भएको छ, त्यो पेसेन्ट चाहिँ एपेन्डिसाइटिसको दुखाइ सुरु भएको 48 घन्टामा ऊ अस्पताल आयो होइन। उसलाई एब्डोमेन पाल्पेट गर्दाखेरि पनि लम्प छैन, हामीले युएसजी पनि गऱ्यौँ, युएसजीमा पनि एपेन्डिसाइटिस देखियो तर लम्प चाहिँ देखिएन। अब के गर्नुहुन्छ त बिरामीलाई? ल भन्नुहोस्, यस्तो बेला के गर्नुहुन्छ हजुरहरूले? त्यस्तो बेला के गर्ने त? Very good, emergency appendicectomy. बिरामी आएको कति समयपछि गर्ने त इमर्जेन्सी एपेन्डिसेक्टोमी? पेसेन्ट हस्पिटलमा आएको कति समयपछि गर्ने? के छ यस्तो, के छ नियम? जति सक्दो चाँडो है त। जति, यसको एउटा आन्सर छ, जति सक्दो चाँडो, एज सुन एज पोसिबल। अर्को बिरामी छ, उसलाई पनि एपेन्डिसाइटिस भएको रहेछ, उसलाई पेट दुख्यो होइन, पेट दुख्न थालेको 4 दिनपछि ऊ हस्पिटल आयो। ऊ हस्पिटल आउँदाखेरि उसको हामीले हेर्दा एब्डोमेन पाल्पेट गर्दा पनि लम्प भेट्यौँ, युएसजीमा पनि लम्प भेट्यौँ हो। अब के भन्नुहुन्छ, उसलाई के सल्लाह दिनुहुन्छ? 72 घन्टापछि पेसेन्ट हस्पिटल आएको छ एपेन्डिसाइटिसको भएको, त्यो बेलामा लम्प बनिसकेको छ, उसलाई के सल्लाह दिनुहुन्छ? Very good. अहिले तुरुन्तलाई सिम्टोमेटिक म्यानेजमेन्ट कन्जर्भेटिभली जाने भन्ने हो। कन्जर्भेटिभ ट्रिटमेन्टको नाम के हो त? यो रेजिमेन्टलाई के भन्दो रहेछ? यो रेजिमेन्टको नाम के हो त साथीहरू? Posner Seren regimen. Very good. यसमा के के गर्ने? तुरुन्त जस्तो लम्प भेट्यौँ हामीले, अब के गर्ने? उसलाई भर्ना गर्नुपर्छ कि पर्दैन? उसलाई ओरल औषधि दिने कि आइभी औषधि दिने? सबै मलाई भन्नुहोस्। ल भन्नुहोस् त। ल, भेरी गुड। निल पर ओरल राख्ने, आइभी फ्लुइड, एन्टिबायोटिक, एनाल्जेसिक दिँदै हामीले चाहिँ सिम्टोमेटिक म्यानेजमेन्ट गर्दै जाने, बिरामीको कन्डिसन मोनिटर गर्ने, राम्रो भएपछि डिस्चार्ज गर्ने र डिस्चार्ज गरिसकेपछि कहिले बोलाउने त उसलाई अपरेसनको लागि? डिस्चार्ज गरेको कति टाइम पछि उसलाई अपरेसनको लागि बोलाउनुहुन्छ? हामीले डिस्चार्ज भएको 6 हप्तापछि पेसेन्टलाई अपरेसनको लागि बोलाउँछौँ र यसलाई हामीले यस्तो अपरेसनलाई इन्टरभल एपेन्डिसेक्टोमी, तुरुन्त नभएर केही इन्टरभल राखेर गरेको भएर यसलाई इन्टरभल एपेन्डिसेक्टोमी भनेर भन्छौँ है त। ल अब साथीहरू, कम्प्लिकेसन एपेन्डिसाइटिसको कारणले गर्दा बिरामीलाई के के कम्प्लिकेसनहरू हुन सक्छ त? एउटा पहिलो कुरा के हुन्छ? एपेन्डिसाइटिस भएको बिरामीलाई यदि हामीले पहिलो 2-3 दिनमा अपरेसन गर्न सकेनौँ भने एपेन्डिक्सलाई वरिपरिबाट ग्रेटर ओमेन्टमले बेर्छ, बेरेर एउटा गाँठो बनाउँछ। यो गाँठोलाई हामीले मेडिकल टर्ममा एपेन्डिकुलर लम्प अथवा मास भन्छौँ है। सो पहिलो कम्प्लिकेसन भनेको एपेन्डिकुलर लम्प अथवा मास हो। त्यसै गरी अर्को भनेको कहिलेकाहीँ के हुन्छ त, एपेन्डिक्स भित्र पिप जम्मा भइदिन सक्छ है। एपेन्डिक्समा पिप बनेर बस्यो भने यो अवस्थालाई हामीले एपेन्डिकुलर एब्सेस भन्छौँ। के भन्छौँ त? एपेन्डिकुलर एब्सेस, एपेन्डिक्समा एब्सेस बन्यो भन्छौँ। त्यसै गरी तेस्रो कम्प्लिकेसन साथीहरू, यो एपेन्डिक्स फुट्यो, एपेन्डिक्स फुट्यो र फुटेर भित्र भएको फोहोर पदार्थ पेटमा फैलियो भने पेरिटोनियमको इन्फ्लामेसन गराउँछ। सो यहाँनिर के हुन्छ त, एपेन्डिकुलर पर्फोरेसन र पेरिटोनाइटिस पनि हुन सक्छ। एपेन्डिकुलर पर्फोरेसन एन्ड पेरिटोनाइटिस, बुझ्नु भएको छ? ल अब हजुरहरूले भन्नुहोस् के के कम्प्लिकेसन हुन सक्दो रहेछ त एपेन्डिसाइटिसले गर्दा? एपेन्डिसाइटिसको बिरामीमा हजुरहरूले के के कम्प्लिकेसन हुन सक्ने रहेछ, के बुझ्नुभयो त? भन्नुहोस्। एपेन्डिसाइटिसको बिरामीमा के के कम्प्लिकेसन हुन सक्दो रहेछ साथीहरू?
Very good, एपेन्डिकुलर लम्प अथवा मास बन्न सक्छ। त्यसै गरी एपेन्डिकुलर एब्सेस, एपेन्डिक्समा पिप जम्मा हुन सक्छ, एपेन्डिक्स फुटेर इन्फेक्सन पेटभरि फैलिन सक्छ। यसलाई के भन्छ त? एपेन्डिकुलर पर्फोरेसन एन्ड पेरिटोनाइटिस भनेर भन्छ। ल, भेरी भेरी गुड साथीहरू, ठिक छ, एकदम करेक्ट आन्सर गर्नुभएको छ, बुझ्नु पनि भएको छ हजुरहरूले। सो अब म अर्को टपिक बारे डिस्कस गर्न चाहन्छु, हेमोरोइड अथवा पाइल्स। अब यो पाइल्स त, पाइल्स भन्ने रोगको नाम नसुनेको मान्छे सायदै कोही हुन्छ होला है। सो हेमोरोइड अथवा पाइल्स एकदमै महत्त्वपूर्ण डिजिज है। सबभन्दा पहिला त पाइल्स अथवा हेमोरोइड भनेको के हो त्यो बुझ्नु पर्यो। के हो त यो हेमोरोइड अथवा पाइल्सलाई कसरी डिफाइन गर्नुहुन्छ? भन्नुहोस् त, कसरी डिफाइन गर्नुहुन्छ त? It is dilatation of rectal venous plexuses. रेक्टममा भएको भेनहरू डाइलेट हुनुलाई नै पाइल्स भन्छ। It is dilation अथवा dilatation of rectal venous plexus. रेक्टममा भएको भेनस प्लेक्सस डाइलेट हुनु, फुल्नु है त। भेन फुलेको हुन्छ। के भएको हुन्छ त सजिलो भाषामा? बिरामीको रेक्टममा भेन फुलेको हुन्छ। क्लिनिकल फिचर साथीहरू, यसरी भेन फुलेर के चाहिँ समस्या लिएर आउँछ त बिरामी, के लक्षण ल्याउँछ? उसले त मेरो दिशा गर्ने ठाउँमा रेक्टममा भेन फुल्याएको छ त भन्दैन हजुरहरूलाई है। उसले के भन्छ त, के के भयो भन्छ? ल भन्नुहोस्, पेसेन्टले के भन्छ? पर रेक्टल मास, दिशा गर्ने ठाउँमा के पलायो भन्छ? मासु पलायो, मेरो दिशा गर्ने ठाउँमा मासु पलाएको छ भन्छ बिरामी हो। One of the common symptom. त्यसै गरी अर्को कुरा भनेको पर रेक्टल ब्लिडिङ, दिशा गर्ने बेलामा रगत देखिन्छ भन्छ। यो पेनलेस ब्लिडिङ हो कि पेनफुल ब्लिडिङ हो, सबैलाई क्वेसन। ल भन्नु त, पेसेन्टले भन्ने अर्को सिम्टम भनेको दिशा गर्दाखेरि रगत देखिन्छ भन्छ होइन। अब यो रगत जाँदा उसलाई दुख्छ कि दुख्दैन त? दुख्दैन, it is painless. पाइल्सको टिपिकल फिचर भनेको पेनलेस पर रेक्टल ब्लिडिङ, दिशा गर्ने बेला रगत बग्ने तर दुखाइ चाहिँ नहुने है, painless per rectal bleeding. Very good साथीहरू, करेक्टली एन्सर गर्नुभएको छ। अनि त्यसै गरी अर्को, पाइल्स भएको बिरामीलाई साह्रो दिशा जान्छ कि डायरिया हुन्छ? प्रायः जसो कन्स्टिपेसन अथवा साह्रो दिशाको हिस्ट्री हुन्छ, तर कहिलेकाहीँ पाइल्सले गर्दा एकदम दिशा गर्ने ठाउँ इरिटेट भएर छिनछिनमा दिशा जाने पनि हुनसक्छ। अधिकांश समय चाहिँ यसमा कन्स्टिपेसन अथवा साह्रो दिशाको हिस्ट्री हुन्छ है त। अनि त्यसै गरी डिस्चार्ज, दिशा गर्ने ठाउँबाट रगत मात्र नभएर सिकान जस्तो फोहोर, म्युकोइड डिस्चार्ज, सिकान जस्तो फोहोर पनि बग्छ। ल एउटा क्वेसन सोध्छु, कुनै पनि व्यक्तिको दिशामा 6 महिनादेखि लगातार रगत गइरहेछ, 6 महिनादेखि प्रत्येकचोटि दिशा गर्दाखेरि उसले रगत देख्छ अथवा उसको रगत गइरहेछ भने हजुरहरूले के एक्सपेक्ट गर्नुहुन्छ त? एउटा अर्को सिम्टम।
ल भन्नु त, के सिम्टम अर्को? एनिमिया, रक्त अल्पता। अब महिनौ वर्षौँदेखि दिनकै दिशामा रगत गइरहेछ भने पक्कै पनि शरीरमा रगतको कमी हुन्छ यसले गर्दा है। सो एनिमिया रिलेटेड सिम्टमहरू सजिलै थाक्ने, मुटु धकधक हुने, अलिकति पनि एक्सर्साइज अथवा हेभी वर्क केही पनि गर्न नसक्ने यस्तो खालको लक्षण, अथवा बिरामी सेतो हुँदै जाने रगतको कमीले, यस्ता खालका लक्षणहरू पनि देखा पर्छन् पक्कै पनि है। ल यो भयो हाम्रो हेमोरोइडको सिम्टम। ल हजुरहरूलाई फेरि मैले क्वेसन सोध्न चाहे, हेमोरोइड अथवा पाइल्स भन्ने रोगलाई के भनेर डिफाइन गर्नुहुन्छ त? हेमोरोइड अथवा पाइल्स भन्ने रोगलाई के भनेर परिभाषित गर्नुहुन्छ? ओ साथीहरू, खै त सुतिसक्नु भयो जस्तो छ। हेमोरोइड अथवा पाइल्स भन्ने रोग के खास के रहेछ यसमा? Dilation of rectal venous plexus, very good. अनि के के सिम्टम एक्सपेक्ट गर्नुहुन्छ त? दिशा गर्ने ठाउँमा मासुको डल्लो पलायो, दिशा गर्दाखेरि रगत बग्यो तर दुख्दैन होइन। त्यसै गरी साह्रो दिशा जान्छ, दिशा गर्ने ठाउँबाट सिकान जस्तो फोहोर बग्छ, शरीरमा रगतको कमी भयो जस्तो छ, म पुरै सेतो हुँदै आएको छु भन्छ है। अब हामीले विभिन्न खालको पाइल्सहरूको बारेमा कुरा गर्छौँ। पाइल्सको विभाजन चाहिँ विभिन्न तरिकाले गरेको छ। पहिलो चाहिँ लोकेसनको आधारमा, पाइल्स कहाँनिर छ भन्ने कुराको आधारमा। ल मेरो कुरा यहाँ ध्यानसँग सुन्नुहोस्। रेक्टममा डेन्टेट लाइन भन्ने हुन्छ है। यो डेन्टेट लाइन भन्दा माथिपट्टि भएको पाइल्सलाई हामीले इन्टर्नल हेमोरोइड भन्छौँ, इन्टर्नल पाइल्स भन्छौँ। यो डेन्टेट लाइन भन्दा तलपट्टि भएकोलाई एक्सटर्नल भन्छौँ है त, एक्सटर्नल भन्छौँ। त्यसै गरी कहिलेकाहीँ दुवैतिर, माथि पनि तल पनि दुवै इन्भल्भ गर्ने गरी पाइल्स भएको हुन्छ। यसलाई के भन्ने त? डेन्टेट लाइन भन्दा माथि पनि तल पनि दुवैतिर इन्भल्भ गर्ने गरी पाइल्स भएको छ भने यसलाई के भन्ने? इन्टर्नो एक्सटर्नल भनेर भन्ने है। सो लोकेसनको आधारमा पाइल्स कति किसिमको रहेछ? हामीले यदि लोकेसनको आधारमा हेऱ्यौँ भने पाइल्स कति किसिमको रहेछ? तिनवटा। के के रहेछ त? इन्टर्नल, एक्सटर्नल, इन्टर्नल, एक्सटर्नल। के हो त इन्टर्नल पाइल्स भनेको? What is internal piles? के हो यो? डेन्टेट लाइन भन्दा माथिपट्टि भएको पाइल्सलाई के भन्ने? ल भन्नुहोस्, डेन्टेट लाइन भन्दा माथिपट्टि भएको पाइल्सलाई के भन्नुहुन्छ? अबभ the dentate line भएको पाइल्स के हो त? What is the name of piles which is situated, piles अथवा hemorrhoid which is situated above the dentate line known as? Very good. Dentate line भन्दा माथिपट्टि भएकोलाई हामीले इन्टर्नल, तलकोलाई एक्सटर्नल है।
दुवै तल र माथि दुवै दुवै इन्भल्भ गरेकोलाई डेन्टेट लाइनको माथिपट्टि पनि गएको छ र तलपट्टि पनि गएको छ भने यसलाई के भन्ने त? इन्टर्नल एक्सटर्नल पाइल्स भनेर भन्ने। भेरी भेरी गुड साथीहरू, एकदम ठिक छ। ल, अनि अर्को, अब यो त भयो लोकेसनको आधारमा क्लासिफिकेसन। त्यसै गरी हामीले अर्को क्लासिफिकेसन पनि गरेका छौँ। घडीको सुईसँग तुलना गर्यौँ होइन, जस्तो पाइल्सलाई हेर्दाखेरि पाइल्स जुन ठाउँमा छ त्यसलाई घडीको सुईसँग राखेर तुलना गर्दाखेरि हामीले पाइल्सलाई दुईटा क्याटेगोरीमा डिभाइड गर्छौँ, प्राइमरी र सेकेन्डरी पाइल्स भनेर है। सो हजुरहरूलाई मेरो प्रश्न के हो त primary piles? What is primary piles? घडीको सुईसँग तुलना गर्दाखेरि तुलना गरेर हामीले पाइल्सलाई प्राइमरी अथवा सेकेन्डरी भनेर विभाजन गर्यौँ होइन। प्राइमरी पाइल्स भने के रहेछ, सेकेन्डरी पाइल्स भने के रहेछ, कसै न कसैले आन्सर दिनुहुन्छ जस्तो लाग्छ मलाई। ल भन्नुहोस्। साथीहरूको आन्सर दिने पालो है। पाइल्सलाई घडीको सुईसँग तुलना गर्दाखेरि यसलाई हामीले दुईटा क्याटेगोरीमा डिभाइड गर्यौँ। ल भन्नुहोस् के हो primary, what is primary piles? ल यहाँ एउटा गोलो चित्र बनाएँ मैले। यो गोलो चित्रलाई मान्नुहोस् घडी हो। यो घडीको सुईसँग तुलना गर्दा यदि पाइल्स 3 बजे बराबर, 7 बजे बराबर र 11 बजे बराबरको पोजिसनमा छ भने यसलाई हामीले के भन्छ त? यसरी घडीको सुईसँग तुलना गर्दाखेरि पाइल्स यदि भेरी गुड 3 बजे बराबर, 7 बजे बराबर र 11 बजे बराबरको पोजिसनमा छ भने यसलाई हामीले प्राइमरी पाइल्स भनेर भन्छौँ। के भन्यौँ त? If piles is present at the position of 3, 7, 11 o'clock, 3, 7, 11 बजे बराबरको पोजिसनमा हुने बित्तिकै प्राइमरी भन्छ। अब यो प्राइमरी बाहेक जुनसुकै पोजिसनमा भए पनि हामीले यसलाई के भन्ने रहेछ त? 12, 12, 1, 2, 4, 5, 6, 8, 9, 10। प्राइमरी बाहेक 3, 7, 11 बाहेक जुनसुकै भए पनि हुन्छ। यदि 3, 7, 11 बाहेक अन्य पोजिसनमा पाइल्स छ भने यसलाई हामीले के भन्ने त? Secondary. Very good. So other than primary, primary बाहेक जति पनि छ त्यो सबै सेकेन्डरी हो। प्राइमरी पाइल्सको अर्को पनि नाम छ, यसलाई के भन्छ त? अल्सो नोन एज, प्राइमरी पाइल्सलाई हामीले अर्को के नामले पनि चिन्छौँ? प्राइमरी पाइल्सलाई हामीले अर्को के नामले चिन्छौँ साथीहरू? प्राइमरी अर के पनि भन्छ? प्राइमरी पाइल्सलाई हामीले के भन्छ त? प्रिन्सिपल पाइल्स पनि भन्छ है। Primary is also known as principal Principal piles. त्यसै गरी सेकेन्डरी पाइल्सलाई हामीले के पनि भन्छौँ? It is also known as subsidiary piles. Subsidiary piles पनि भन्छ। अब ग्रेडिङ पनि एकदमै इम्पोर्टेन्ट कुरा हो है। यसलाई चाहिँ हामी भोलिको क्लासमा डिस्कस गरौँला। आजलाई हामीसँग खासै टाइम रहेन। हजुरहरूलाई आज डिस्कस गरेको मध्ये कुनै पनि क्वेसन सोध्नु छ भने हजुरहरूसँग टाइम छ है त। अञ्जलीले एउटा क्वेसन सोध्नु भएको रहेछ, अन the basis of के को आधारमा यो सेकेन्डको भनेर। सेकेन्डको चाहिँ खास कजको आधारमा हो है। प्राइमरी र सेकेन्ड्री पाइल्स दुइटै छुट्टा छुट्टै कारणले गर्दा हुन्छ है। त्यो डिटेल खासै आवश्यक नभएर मैले यहाँनिर कुरा नगरेको। जस कारणको आधारमा प्राइमरी र सेकेन्ड्री भनेर छुट्टाएको छ। मेनली हेर्ने के भन्दाखेरि घडीको सुईसँग तुलना गर्दा कहाँनिर बसेको छ त। यदि घडीको सुईसँग कम्पेयर गर्दा 3, 7, 11 पोजिसनमा छ भने हामीले यसलाई के भन्छौँ? प्राइमरी पाइल्स भन्छौँ। त्यो बाहेकको अन्य पोजिसनमा छ भने हामीले यसलाई के भनिदिन्छौँ? सेकेन्ड्री पाइल्स भनेर भन्छौँ। अब खास कुरा चाहिँ के हो भन्दा जस्तो प्राइमरी पाइल्स यत्तिकै बिना कुनै कारण इडियोप्याथिक हुन्छ भने अरू कुनै रोगले गर्दा चाहिँ सेकेन्ड्री पाइल्स हुन्छ कि, जस्तो पोर्टल हाइपरटेन्सन अथवा अरू रोगहरूले गर्दा। सो प्राइमरी पाइल्सको अर्को नाम के हो त साथीहरू? अब हामी करिब करिब अन्त्य अन्त्यतिर छौँ। लास्टमा एक दुईवटा क्वेसन सोधेर म एन्ड गर्न लागेको छु। हजुरले छिटो छिटो आन्सर दिनुहोस् है त। प्राइमरी पाइल्सको अर्को नाम के हो? Principal, very good. Secondary पाइल्सको अर्को नाम के हो? सेकेन्डरी पाइल्सको Subsidiary. What is the most common position of appendix? What is the most common position of appendix? खै त नि, सुत्नु भयो जस्तो छ साथीहरू, कि हिजोको बिर्सिसक्या हो? What is the most common position of appendix? के सोधेँ मैले? एपेन्डिक्सको सबैभन्दा common, very good, retrocecal is the most common position of appendix. What is the second most common position of appendix? एपेन्डिक्सको second most common position के हो त? भेरी गुड, पेल्भिक है। Which is the most common bacteria associated with appendicitis? Most common bacteria E. coli. Very very good साथीहरू। हामीले एपेन्डिकुलर लम्पलाई म्यानेज गर्न कुन रेजिमेन्ट फलो गर्छौँ? एपेन्डिकुलर लम्पलाई म्यानेज गर्न कुन रेजिमेन्ट फलो गर्छौँ? ल भन्नुहोस् त, एपेन्डिकुलर लम्पलाई म्यानेज गर्न कुन रेजिमेन्ट फलो गर? Ochsner Sherren, very very good. यो रेजिमेन्ट फलो गर्यो, बिरामी डिस्चार्ज गर्यो भने उसलाई अपरेसनको लागि कहिले बोलाउने? एपेन्डिकुलर लम्पको बिरामी डिस्चार्ज गरेर पठाएपछि कति समयपछि बोलाउनुहुन्छ अपरेसनको लागि? 6 विक्स हो। यो अपरेसनको नाम, यसरी 6 हप्तापछि गर्ने अपरेसनको नाम के हो त? इन्टरभल एपेन्डिसेक्टोमी। ल आजलाई यति नै साथीहरू, भोलि हामी यो पाइल्सबाट फर्दर अगाडि कन्टिन्यू गर्नेछौँ। Thank you so much. यति भन्दै म आजको क्लास यहीँनिर एन्ड गर्छु। गुड नाइट है त। कुन कुन डिजिजको क्लास सकेको हो म्याम भन्नुभएको छ। मेरो चाहिँ 2 दिन मात्रै पढाइ भएको छ, भर्खर मैले एपेन्डिसाइटिस नै हो पढाएको, अरू त खासै पढाएको छैन। आज पाइल्स पढाएँ।